नमस्कार, उज्यालो नेटवर्कको अर्को श्रृङ्खला कथा जीवनको अर्को श्रृङ्खलामा तपाईँ समस्तजनमा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा नेकपा माओवादी केन्द्र काभ्रे जिल्ला समन्वय समितिका संयोजक जनयुद्धका जिउँदो घाइते हुनुहुन्छ भोला अर्याल, उहाँसँग संवाद गर्नेछु। उहाँका जीवनका भोगाई, दुःख सुख हर्ष विस्मातका कुराहरू आजको श्रृङ्खलामा सुन्नेछौँ। आजको राजनीति, आजको परिस्थितिसँग उहाँले खेलिरहनु भएको भूमिका र उहाँको त्यसप्रतिको धारणाबारे पनि कुराकानी गर्नेछु। स्वागत गरौँ मेरो अतिथिज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट प्रारम्भ गरौँ भने तपाईँको राजनीति र तपाईँको साइनो कसरी जोडियो?
मेरो राजनीति जब यो देशमा 2052 साल फागुन 1 गतेबाट जनयुद्धको सुरुवात भएको थियो र त्यो जनयुद्धको क्रम बढ्दै जाने क्रममा हाम्रो गाउँघरमा तिफदी भन्ने एउटा अभियान आएको थियो।
हजुर,
त्यस अभियान मार्फत 2054 सालमा तत्कालीन नेकपा माओवादी पार्टीको सेल कमिटीको सचिवको रूपमा 2054 सालबाट मेरो राजनीति आरम्भ भयो।
त्यो तिफदी भनेको बेथानमा भएको एउटा आक्रमण, बेथान मोर्चामा जे आक्रमण भयो नि, त्यहाँको मोर्चाको कमान्डर तीर्थ गौतम सहित चाहिँ हाम्रो दिलमाया फत्तबहादुर एसमालीको त्यहाँ शहादत भयो, उहाँहरूको नाममा चलेको अभियान थियो त्यो, होइन?
हो, 2053 साल पौष 19 गते बेथानको पानीघाटमा माओवादी छापामारहरूद्वारा चौकी कब्जा गर्ने क्रममा हाम्रो कमान्डर तीर्थ गौतम, फत्तबहादुर इस्माली र दिलमाया योन्जनको शहादत भएको थियो।
हजुर हजुर।
उहाँहरूकै नामबाट सञ्चालित तिफदी अभियान अन्तर्गत हाम्रा माओवादी साथीहरू, कमरेडहरू त्यो बेलामा हाम्रो गाउँघरमा आउनुभयो र माओवादी आन्दोलनका बारेमा हामीलाई बुझाउनु भयो र हामी त्यहीँबाट सङ्गठित भएर 2054 सालबाट माओवादी पार्टीमा आबद्ध भएर अगाडि बढेँ। मेरो राजनीतिक प्रारम्भ चाहिँ 2054 सालबाट सेल कमिटीको सचिवको रूपमा सङ्गठित हुँदै अगाडि बढियो।
त्यसपछि तपाईँको जिम्मेवारी चाहिँ सेल कमिटीको सचिव थियो, होइन? काम गर्न कति गाह्रो थियो? भूमिगत काल पनि थियो त्यो, होइन? पूर्ण रूपमा भूमिगत हुनु भएन होला सुरुमा तपाईँ।
त्यति बेला राजनीति नै बुझेको थिएन, मार्क्सवाद, लेनिनवाद, माओवाद त बुझ्ने कुरै भएन। हामीले विशुद्ध माओवादी आन्दोलन बुझ्यौँ। माओवादी
के चाहिँ बुझ्नु भएको थियो त्यतिखेर? बुझ्नु भएको चाहिँ ठ्याक्कै के?
हामी त्यतिखेर सङ्गठित हुने बेलामा हामीले त्यतिखेर ठ्याक्कै बुझेको कुरा चाहिँ के हो भने माओवादी पार्टीले सामाजिक रूपमा रहेका विकृति विसङ्गतिहरूका विरुद्धमा जुन एउटा अभियान चलायो त्यो अभियानबाट चाहिँ हामी प्रभावित भयौँ। गाउँघरमा चाहिँ जुवा तास नखेल्ने, जुन लागु पदार्थ सेवन गर्ने, हो खान नदिने, त्यस पछाडि मन पर्यो बलियोले निर्दोलाई हेप्ने, जुन छुवाछुतको विषयमा जे जति अभियानहरू चाहिँ हामीले यो माओवादी आन्दोलन सँगसँगै रणनीति त हामीले बुझेनौँ, कार्यनीति त्यतिखेर बुझ्यौँ।
चार रक्सी चुरोट खान नदिने, त्यो कुरा तपाईँहरूलाई मन पर्यो?
कार्यनीतिबाट हामी प्रभावित भयौँ। हो, यो देशमा साँच्चै विविधता छ, असमानता छ, विकृति विसङ्गतिहरू छ, यसका विरुद्धमा हामी सङ्गठित हुनुपर्छ भन्ने कुरो बुझेर हामी त्यतिखेर सङ्गठित भयौँ र बिस्तारै थप राजनीतिक विषयमा पनि हामी प्रशिक्षित हुँदै गयौँ।
कति टाइम लाग्यो तपाईँहरूले पोलिटिकल कुरा बुझ्नलाई? यो चाहिँ एउटा अभियान पो रहेछ, राजनीतिक अभियान भनेर बुझ्नलाई।
मैले मेरो जीवनमा भन्नुपर्दाखेरि जब म 56 सालको अन्तिमबाट छापामार भएँ,
भनेपछि तपाईँ पहिलोपटक भूमिगत चाहिँ छापामार चाहिँ 56मा हुनुभयो, 55 भन्नु।
म 55को अन्तिमबाट भूमिगत भएँ।
सुरुमा चाहिँ त्योभन्दा अगाडि नै अर्को कुरा सोधिहालौँ त्यसो भए तपाईँलाई, त्यो भूमिगत हुनु अगाडिको जीवन कस्तो थियो? माओवादी भनेर त चिनिएको थियो होला समाजमा तपाईँलाई।
हाम्रो माओवादी भनेर सबैले हामीलाई चिन्ने कुरो हुँदैन थियो। माओवादी साथीहरूले हामीलाई चिन्नुहुन्थ्यो र हामी माओवादी साथीहरूलाई चिन्थ्यौँ। सकेसम्म समाजमा त्यतिखेर चिनिन सहज थिएन, सुरक्षाको दृष्टिकोणले हामीलाई गाह्रो थियो। यो माओवादी हो भन्ने यदि कुनै शङ्का हुने बित्तिकै प्रहरीद्वारा गिरफ्तारदेखि हत्यासम्मको जुन खतरा हामीमाथि थियो र हामी माओवादी भनेर बाहिर चिनिँदैन थियौँ, सामान्य नागरिक सरह हिँडडुल गर्थ्यौँ र हाम्रा आफ्ना गतिविधिहरू रातिको समयमा दिउँसै गर्नु पर्यो भने पनि विभिन्न तरिकाले आफूलाई सेफ राखेर हामी काम गर्थ्यौँ। सामानहरू ओसार पसार गरिदिने, चिठी आदान प्रदान गरिदिनेदेखि लिएर आएका साथीहरूलाई खाने बस्नेको व्यवस्थापन गरिदिने, सेल्टर अलि अझ ठाउँमा सेल्टर छ भने त्यो ठाउँमा के अपुग हुन्छ त्यो कुरा पुर्याइदिने, विविध रातिको समयमा मसाल जुलुसमा सहभागिता हुनेदेखि हाते बम पड्काउनेदेखि सबै कामहरू गर्थ्यौँ हामी। तर बाहिर रूपमा माओवादी हो भनेर एकदमै नजिकका मान्छेहरूले मात्र चिन्थे, हामीलाई टाढाबाट यो पनि माओवादी हो भनेर हामीलाई कसैले पनि चिन्दैन थिए।
पार्टीका सबै काम चाहिँ भइ नै रहेको भयो, पार्टी त्यो सिस्टममा सर्कलमा भनौँ न होइन त।
एकदमै एकदमै पार्टीको काम गरिन्थ्यो, तर पार्टीको हो भनेर पार्टीभन्दा बाहिरको मान्छेलाई थाहा हुँदैन थियो।
अनि भूमिगत हुनुपर्ने स्थिति कसरी सिर्जना भयो तपाईँलाई?
भूमिगत हुनुपर्ने परिस्थिति त्यतिखेर 2055 सालमा किलोसेरा 2 भन्ने एउटा अपरेसन सञ्चालन गर्यो नेपाल सरकार, त्यतिखेरको तत्कालीन सरकारले।
हो हो हो
त्यतिखेर हाम्रा धेरै तत्कालीन जनमोर्चाका चाहिँ नेताहरूलाई हत्या गर्ने काम पनि भयो हाम्रै आसपासमा
हो, संयुक्त जनमोर्चाका साथीहरू।
हो। त्यस पछाडि सबै घर घेर्ने, शङ्का लाग्ने बित्तिकै चाहिँ गिरफ्तार गर्ने, हत्या गर्ने सम्मका जुन गतिविधिहरू भइसके पछाडि हामीले आफ्नो व्यक्तिगत सुरक्षाको लागि पनि घरमा बस्न सक्ने स्थिति भएन। अलिअलि घरमै प्रहरी दमनको सामना गर्नुपर्ने परिस्थिति भयो।
ए बिस्तारै तपाईँ माओवादी भन्ने खुल्दै गयो भनौँ न।
मैले चाहिँ माओवादी भनेर त प्रहरीले चिनेको भए त मार्थ्यो नै। जब गाउँ आफू माओवादी मनमा माओवादी भइसके पछाडि त्यो विद्रोह बोल्दो रहेछ।
हो।
गाउँमा जब प्रहरी आएर ज्यादती गर्न थालिसकेपछि त्यसको विरुद्धमा बोले बापत यातना खानु पर्यो। प्रहरीले चाहिँ राम्रैसित राम धुलाइदियो। अब त्यो बेलामा कसैले पनि बोल्न सक्ने आँट थिएन गाउँमा।
ए
ए यो जान्ने भएर किन बोले, बरु नबोल्या भए हुन्थ्यो नि भन्ने खालको कुरा चाहिँ भयो बरु।
हो।
त्यस पछाडि फेरि पछि साथीहरू आइसकिसकेपछि ल कमरेड बदला लिनुपर्छ, अब चाहिँ यसरी हुँदैन, अब सुरक्षा पनि हुँदैन घरमा बसेर, प्रहरीले पनि यो गाउँ।
को आउनु भएको थियो तपाईँले सम्झना छ ठ्याक्क तपाईँलाई त्यसरी लिनलाई भन्नलाई सम्झाउनलाई?
मलाई तत्कालीन अवस्थामा सङ्गठित गर्ने चाहिँ हाम्रो सूर्यमान दोङ, सानुलीला श्रेष्ठ, जेबी आले लगायतका सहिद हुनुभयो, डिबी लामा लगायतका धेरै साथीहरू।
ए हजुर।
अब म सबैको नाम त अहिले सम्झना छैन, त्यतिखेरको ठुलै टिम थियो। त्यसरी उहाँहरूले सङ्गठित गर्नुभयो। पछाडि अब म सङ्गठनमा बसेको भन्ने भएपछि सेल्टर लिनलाई म कहाँ आउनलाई सहज थियो। म त्यतिखेर फेरि हाम्रो पारिवारिक स्थिति हाम्रो चाहिँ बसाइँसराई भएर हामी शिखर आम्बोटेबाट यता नमोबुद्धपट्टि आइसकेका थियौँ। शिखर आम्बोटेमा म एक्लै बस्थेँ। साथीहरूलाई सजिलो म कहाँ आएर बस्न पनि म सबै कुराको व्यवस्थापन गर्थेँ।
ए
त्यसो भइसकेपछि प्रायः साथीहरू मै कहाँ आउनुहुन्थ्यो।
सुरक्षाको हिसाबले पनि।
सुरक्षाको हिसाबले पनि खानपानको हिसाबले पनि धेरै कुरा मिल्थ्यो।
हो हो।
त्यसो भइसके पछाडि साथीहरू आउनुभयो। त्यस पछाडि मलाई पनि हो जस्तो लाग्यो र अब घर छोडेर हिँड्नु बाहेक विकल्प छैन भन्ने भएर म 55 सालको अन्तिममा 56 साल लाग्दा नलाग्दा म चाहिँ घर छोडेर हिँडेँ। त्यतिखेरको हाम्रो जुन भाषा थियो घरमै बसेर सहयोग गर्नेलाई पार्ट टाइम सहयोग, घर छोडेर हिँड्ने होल टाइमर, म चाहिँ त्यति बेला होल टाइमर भएँ। जुन म होल टाइमर भएको समय चाहिँ 56 सालको सुरुमा को अवस्था थियो।
कति गाह्रो थियो घर छोडेर जानलाई?
सुरुमा त सङ्गठनमा बस्यो, माओवादी भइयो, माओवादी म पनि माओवादी हो आफैलाई होइन, माओवादी हो जस्तो पनि हुने, अनिखेर फेरि अलिक कस्तो कस्तो छुट्टै अनुभूति त हुन्थ्यो। तर होल टाइमर भएर जाने, लडाइँमा सहभागी हुने होइन भन्दा त अब विभिन्न कल्पना त भइहाल्छ मान्छेको, के हुन्छ होला, कस्तो हुन्छ होला, कसरी होला।
हो, के हुने होला? परिवारबाट जानलाई सजिलो अनुमति पाउनुभयो तपाईँले सजिलै?
पाइएन। मैले घरमा ढाँटेर हिँडेको, मेरो केही दिन कार्यक्रम छ, कार्यक्रममा गएर म आउँछु भनेर चाहिँ मैले घरमा ढाँटेर हिँडेँ। आमाले धेरै नै रुवाबासी गर्नुभएको थियो। बुवाले चाहिँ यो उमेरमा यस्तै हुन्छ, ठिकै छ, म पनि त्यस्तै थिएँ, ठिकै छ, गएर आउनु भनेर भन्नुभयो। हुन्छ भनेर मेरो आउने उद्देश्यले निस्केको थिइनँ, तर पनि मैले क्षणिकको लागि भए पनि आउँछ भन्ने एउटा आश देखाएरै निस्केको थिएँ घरबाट चाहिँ।
भनेपछि सत्य कुरो भनेर हिँड्नु भएको चाहिँ होइन।
घर त्यतिखेर भन्न सक्ने स्थिति थिएन। आमा अलि बढी नै भावविह्वल हुनुहुन्थ्यो।
थिएन। हो हो।
त्यसो भइसके पछाडि अब त्यतिखेर आन्दोलनमा
चाहेर पनि भन्न सक्नु भएन,
हुने भन्ने कुरो चाहिँ त्यो जीवित फर्किन सक्छ भन्ने कुराको कुनै अनुमान गर्न सक्ने अवस्था होइन।
अवस्था थिएन।
त्यो भएर चाहिँ अब आफ्नो छोराछोरीलाई माया मार्ने कुरा त सामान्य र त्यति सहज कुरा पनि थिएन।
हो।
त्यो भएर त्यहाँ चाहिँ म अब युद्धमा सहभागी भएँ, म अब आउँदिनँ भनेर मैले सिधै भनेर जान चाहिँ सकिनँ।
भूमिगत हुनुभएपछि कताको यात्रा थाल्नुभयो, कता जान लाग्नुभयो?
त्यो बेलामा इलाका कमिटी भन्ने हुँदो रहेछ। म त सेल कमिटीमा मात्र आबद्ध भएर काम गरेको।
हो।
त्योभन्दा माथि स्क्वाड दस्ताहरू हुँदो रहेछ। अनि म स्क्वाडको सदस्य पनि भएँ सुरुमा चाहिँ।
ए, भनेपछि सैन्य मोर्चातिर लाग्न खोज्नुभयो क्या हो?
हो, म स्क्वाडको सदस्य भएँ। अनि त्यस पछाडि इलाका, त्यही इलाका निश्चित इलाकामा रहेर काम गरेँ।
हजुर।
त्यस पछाडि केही समय इलाकामा बसेर स्क्वाडको सदस्य भइसके पछाडि झन्डै एक वर्ष पछाडि त्यो बेलामा एसटिएफ भन्ने दस्ता रहेछ।
हो हो।
त्यो एसटिएफ विघटन गरेर प्लाटुन र कम्पनीहरू निर्माण गर्ने जुन चरण थियो, 57 सालको सुरुवात हुनुपर्छ, मैले ठ्याक्कै बिर्सेँ।
हजुर।
त्यो बेलाबाट चाहिँ म अनि जनमुक्ति सेनामा सहभागी भएँ।
सुरुमै तपाईँ सैन्य मोर्चामा जानुभयो जनमुक्ति सेनामा?
लगभग एक वर्षपछि, होलट्यामर भएको एक वर्षपछि
एक वर्षपछि सुरुमा चाहिँ कहाँ जानुभयो?
सुरुमा स्क्वाडको सदस्य।
स्क्वाडबाट कता कता घुमायो तपाईँलाई भूगोलमा?
स्क्वाडबाट चाहिँ मेरो तत्कालीन अवस्थामा मेरो घर अहिलेको रोसी गाउँपालिका, त्यतिखेरको शिखर आम्बटे गाविस।
हजुर।
म त्यतिखेरको मङ्गलटार, सिसाखानी, महादेवटार, खहरे पाँगो, भोगदेऊ, यता ढुङ्खर्क, यता दाप्चा, काभ्रे जिल्लाभरि, लगभग काभ्रे जिल्लाभरि कार्यक्षेत्र भएर हिँड्यो त्यहाँतिर। त्यस पछाडि चाहिँ जब जनमुक्ति सेनामा गइयो, जनमुक्ति सेनामा गइसकेपछि चाहिँ लगभग पूर्वाञ्चलभरि जस्तो हिँड्यो।
ए, कस्तो थियो त्यतिखेरको? अब तपाईँ त सेल कमिटीमा काम गरिराखेका मान्छे, सिधै त्यहाँ स्क्वाडबाट तपाईँ त सैन्य मोर्चामा जानुभयो, कस्तो अनुभूति भएको थियो तपाईँलाई
हामीलाई अलिअलि ट्रेनिङ त स्क्वाड सदस्य हुँदैखेरि हामीले प्राप्त गरेका थियौँ, तर हामीले हतियार देख्न नपाएको, तर हतियार यस्तो हुन्छ, एसएलआर यस्तो हुन्छ, एसएमजी यस्तो हुन्छ,
भनेर सुन्नुभएको?
303 भनेको यस्तो हुन्छ भनेर सुनाएको, तर देख्दाखेरि चाहिँ भरुवा बन्दुकभन्दा माथिको हतियार नदेखेको जुन अवस्था थियो।
ए
र हामीलाई अझ हामी भरुवा बन्दुक पनि पर्याप्त नभएर लौरो अथवा दाउरोलाई बन्दुक सम्झेर बोकेर हामी ट्रेनिङ गर्थ्यौँ।
ए
भनिसके पछाडि त्यहाँ गएपछि बिस्तारै हामीले 303 राइफल चलाउन पायौँ, देख्न पायौँ, बोक्न पायौँ, चलाउन पायौँ र अब सैन्य कारबाहीमा सहभागी हुन पनि पायौँ। त्यस पछाडि त अब एकपछि अर्को खुसी भएको जस्तो एकदमै नयाँ नयाँ ठाउँमा पुगिने, नयाँ नयाँ कारबाहीहरूमा सहभागी हुन पाउने हुँदाखेरि अर्को मान्छेले बाहिरबाट सोच्दाखेरि चाहिँ कस्तो न कस्तो जस्तो, त्यहाँभित्र गएपछि चाहिँ छुट्टै रमाइलो, छुट्टै आनन्द, अर्कै खालको। अब त्यो अहिले जुन सम्झिँदाखेरि त अब त्यो त्यस्तो खालको समय अब कल्पना मात्र हो, सीमित भयो। अब जे अनुभव जे हासिल गरियो, न त्यो अनुभव आजभन्दा अगाडिका मान्छेले हासिल गरे, न अब आजभन्दा पछाडिका मान्छेले हासिल गरे। त्यो जुन अनुभव हामीले हासिल गऱ्यौँ त्यो अनुभवकै हिसाबले पनि म चाहिँ आफूलाई निकै गौरवान्वित ठान्छु।
कुन त्यो जे समय नै त्यस्तो थियो होइन?
त्यो
तपाईँहरूले त एउटा समयको कारणले पाएको भनौँ न त्यो होइन, लड्ने अवसर पनि त्यो त पनि एउटा अवसर त हो नि होइन, मर्नको निम्ति कम्पिटिसन गर्ने समयको कुरा।
एकदमै हो,
कुन मोर्चा लड्नुभयो सुरुमा?
एकदमै। मैले प्रत्यक्ष रूपमा पहिलो मोर्चा लडेको चाहिँ दोलखाको मैना पोखरी चौकी थियो।
ए,
त्यो 57 सालमा, त्यो मैले महिना बिर्सेँ, 57 सालको जो होइन बर्खा छ, बर्खा टाइममा छ, मैले टाइम ठ्याक्कै बिर्सेँ, तर बर्खा नै टाइम छ।
माघ फागुनतिर हो कि? ए, जेठतिर होला त्यसो भए।
सबभन्दा पहिलो मोर्चा चाहिँ मेरो प्रत्यक्ष आफू सहभागी भएको, आफूले चाहिँ गन चलाएको मोर्चा चाहिँ मैना पोखरी।
कसरी पुग्नुभयो त्यो मोर्चामा? तपाईँहरूलाई पहिले त के न के ट्रेनिङ त थियो होला, तयारी?
त्यतिखेर हामी त्यहाँ पुग्दै गर्दाखेरि हामी जब जनमुक्ति सेनामा सहभागी हुने बित्तिकै हाम्रो कार्यक्षेत्र त लगभग काभ्रे, रामेछाप, दोलखा यो त नर्मली हुने कुरा भइहाल्यो।
हो।
त्यसो भइसके पछाडि मेरो त पहिलो सहभागिता हो। हरेक मोर्चामा जानुभन्दा अगाडि कमान्डरले त्यो मोर्चाको सम्पूर्ण चाहिँ भिडियो अडियो तयार गरेर ल्याउने र त्यसको एउटा पिक्चर बनाउने र त्यही म्याप, त्यो म्याप रिडिङ गराउने आफ्नो चाहिँ सेक्सनलाई, प्लाटुनलाई र कम्पनीलाई। त्यो म्यापको आधारमा हामी त्यो मोर्चामा सहभागी हुन्थ्यौँ। प्रत्येक सेक्सनको त्यो एसल्टहरूको चाहिँ कमान्डर तोकिएको हुन्छ। त्यो आफ्नो आफ्नो एसल्टमा जसलाई कमान्डर तोकिएको हुन्छ, सह कमान्डर तोकिएको हुन्छ, त्यो कमान्डरले आफ्नो पङ्क्तिलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउनु पर्ने र आफ्नो आर्क जुन आफूलाई जहाँ तोकिएको छ त्यो ठाउँमा गएर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्थ्यो। र त्यस अन्तर्गत हामी त्यसरी सबै कुरा चाहिँ नक्सा अध्ययन गरेर जाने हो।
ए ए तपाईँको टिमको नक्सा यहाँसम्म, यो एरिया कभर गर्ने, यतिखेर फायर खोल्ने, सम्पूर्ण कुराको तयार।
एकदम एकदमै एकदमै नक्साबाट जस्ताको तस्तै बनाएपछि हामी त्यहाँ जाँदाखेरि त्यो नक्सामा जस्तो हो त्यहाँ त्यस्तै हुन्थ्यो। हामीलाई केही कन्फ्युजनै हुँदैन थियो। हामी त्यो नक्सामा जे पढाएको थियो कमान्डरले त्यही अनुसार पुग्थ्यौँ त्यहाँ।
भनेपछि त्यो रेकी गर्ने मान्छे गतिलो चाहिने रहेछ यसमा, नभए त घटबड खाइहाल्ने रहेछ।
एकदमै एकदमै एकदमै।
के भयो उपलब्धि चाहिँ त्यो मोर्चामा?
त्यो मोर्चामा हामीलाई उपलब्धि फौजी रूपमा हामीले पूर्ण रूपमा त्यो चौकी कब्जा गरेर फर्किन सकेनौँ।
ए
त्यतिखेर यो देशमा गिरिजाप्रसाद कोइरालाका प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। यदि मैना पोखरी पनि माओवादीले कब्जा गर्यो भने प्रधानमन्त्रीले राजीनामा दिए पनि हुन्छ भन्ने चर्चा थियो अरे। जुन त्यहाँको फोर्टिफिकेसन त्यस्तो प्रहरीको त्यो बेलाको चाहिँ त्यहाँ चाहिँ कब्जै गर्न सक्दैनन् भन्ने जुन थियो, त्यस्तो ठाउँमा गएर हामीले लगभग पहिलोचोटि प्रहरीलाई स्वचालित हतियार पनि दिएको थियो। त्यतिखेर म्याग्नम राइफल भनेर भन्थ्यो, 5वटा गोली जाने सानो राइफल, हल्का राइफल पनि उपलब्ध गराएको थियो।
ए हजुर।
हामी केही थान हतियार कब्जा गऱ्यौँ, पुरै हामीले कब्जा गर्न सकेनौँ। उज्यालो भयो, उज्यालो भइसकेपछि हाम्रा लागि त्यो अनुकूल हुँदैन थियो र हामी त्यहाँबाट फर्किनु पर्यो। हामीले 3जना साथीहरू गुमायौँ र चौकी हामीले लगभग 70% त चौकी त टोटली कब्जा गऱ्यौँ, त्यो बङ्करभित्र भएका केही प्रहरीहरूलाई चाहिँ हामीले बाहिर निकाल्न सकेनौँ र बङ्करभित्रै छोडेर हामी लास्टमा फर्किनु पर्यो।
ए
हामीले त्यसलाई पछि हाम्रो पार्टीले र कमान्डरले के संश्लेषण गर्नुभयो भने राजनीतिक रूपमा यो उपलब्धि हो र अब यो फौजी रूपमा चाहिँ पूर्ण रूपमा अब विजय भएन, तर राजनीतिक रूपमा चाहिँ विजय भयो भन्ने निष्कर्ष भयो त्यो बेला।
एउटा सन्देश राजनीतिमा दियो भन्ने निष्कर्ष निकाल्नुभयो।
एकदमै एकदमै।
कतिजनाको टिम हुनुहुन्थ्यो त्यतिखेर?
हामी त्यतिखेर अस्थायी कम्पनी भन्ने थियो हाम्रो।
हजुर।
हामी लगभग 80-90 जना।
ए त्यसपछि अब 80-90 जना त सँगसँगै जानुभए पनि त विभिन्न ठाउँमा विकेन्द्रित हुने त होला नि होइन? लडाइँको बेला पो एक ठाउँमा हुनुभयो त कि एकै ठाउँमा हिँड्नुहुन्थ्यो?
हामी जब
लडाइँ सकिनु पूर्व र सकिसकेपछि कुरो गरेँ मैले।
हो लडाइँ सकिनु पूर्व हामी र लडाइँ सकिसकेपछि एकै ठाउँमा हुने कुरा भयो। लडाइँ अवधिभर विकेन्द्रित भएर आफ्नो आफ्नो आर्क चारैतिर चाहिँ हामी छरिएर जुन त्यो
ए आफ्नो आफ्नो सेक्सनको कमान्ड गर्ने कुरो भयो।
कमान्ड गरेर जाने कुरा भयो। त्यस पछाडि चाहिँ हामी बस्दाखेरि हामी सेक्सन वाइज बस्थ्यौँ।
हो।
एउटा प्लाटुनमा 3वटा सेक्सन, एउटा कम्पनी बस्दाखेरि हामीले 9वटा सेक्सन भएर बस्थ्यौँ र त्यसमा एउटा एचक्यू हुन्थ्यो, हेडक्वार्टर, र 10 ठाउँमा हामी बस्थ्यौँ।
हो।
त्यसलाई चाहिँ मिलाएर सबै सुरक्षाको दृष्टिकोणले सबै कुरा मिलाएर सम्भावित आक्रमण खतराहरूको चाहिँ मध्यनजर गरेर सेल्टर लिँदाखेरि हामी सबै कुरा त्यो कुरालाई मध्यनजर गरेर लिन्थ्यौँ र बस्दा त्यसरी बस्ने, रोलकल सँगै गर्ने अथवा प्लाटुन प्लाटुन गर्ने। दैनिक हामी अनुकूल हुँदासम्म पिटी खेल्थ्यौँ, पिटी परेड खेल्ने र रोलकल गर्दाखेरि
ए वार्म अप, तताउनु पऱ्यो नि।
कमान्डरले चाहिँ ब्रिफिङ दिनु पऱ्यो भने कम्पनीलाई एकै ठाउँमा राखेर कमिसारले ब्रिफिङ दिनु पऱ्यो भने एकै ठाउँमा केन्द्रित गरेर दिनुहुन्थ्यो।
ए
अनि फेरि हामी विकेन्द्रित भएर आफ्नो आफ्नो उसमा लाग्थ्यौँ। फुर्सद हुँदाखेरि हामी जनताको काम पनि गर्थ्यौँ। जुन ठाउँमा पुग्दा जे त्यहाँ चलिरहेको छ, मल बोक्ने ठाउँमा पुग्दा मल बोकिदिनेदेखि मकै गोड्ने ठाउँमा पुग्दा मकै गोड्नेदेखि जहाँ जे चलिरहेको छ त्यो काम पनि गर्थ्यौँ हामी सँगसँगै। र अब त्यहाँ त्यो चाहिँ छुट्टै, मैले तपाईँलाई सुरुमा नै भने छुट्टै दुनियाँ, छुट्टै संसार, त्यहाँको चाहिँ कमरेडली जुन भावना त्यो त्यस्तो त अब मलाई फेरि आउँछ जस्तो नै लाग्दैन होइन।
जनयुद्धकालमा सहयात्रीहरूसँग, सहयोद्धासँग जे जस्तो सम्बन्ध थियो तपाईँहरूको, अब त्यो सम्बन्ध तपाईँकै जीवनकालमा दोहोरिएर आउँछ जस्तो तपाईँलाई लाग्दैन?
सम्बन्ध त दोहोरिन्छ, सम्बन्ध अहिले पनि छ। जुन भावना छ नि त्यो भावनात्मक सम्बन्ध भन्ने कुरा चाहिँ अलि असम्भव छ।
हो।
जुन कुरा तपाईँलाई मैले त्यसको गहिराइमा भन्न के खोजेको भने, पश्चिममा एकजना साथी सहिद हुनुभयो अरे भन्दाखेरि मुटु फुट्थ्यो, पूर्वमा साथी एउटा सहिद हुनुभयो भन्दा हामी भक्कानिन्थ्यौँ। अब अहिले चाहिँ अलि त्यो भावनात्मक पक्ष चाहिँ अलिक फितलो भएको छ, अलिक कमजोर भएको छ।
अहिले त्यो औपचारिकतामा सीमित भयो भनौँ न, होइन?
मैले एकदमै
फेसबुकमा श्रद्धाञ्जली लेखिदिने नाममा त्यो कुरा सकियो।
एकदमै हो,
त्यतिखेर त सहयोद्धाको साटो म मर्न पाऊ भन्ने समय पनि थियो नि।
एकदमै हो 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 हो,
त्यो त आँखैको अगाडि तपाईँ देखेर आउनुभयो मान्छे, लडाइँमा त्यो चल्यो होला त्यस्तो कुरा।
धेरै धेरै चल्यो। म तपाईँलाई त्यसमा एउटा मात्र कुरा त्यो बेलाको अनुभवको हिसाबले, जब हाम्रो मोर्चामा जाने बेलामा फर्स्ट एसल्ट र रिजर्भ भनेर भनिन्थ्यो। फर्स्ट एसल्टमा जाने साथीको चाहिँ अधिकतम शहादत हुने सम्भावना, त्यो जोखिम हुन्थ्यो।
हो,
तर फर्स्ट एसल्टमा पर्न पाएन भने मलाई पार्टीले मेरो मूल्याङ्कन के गरेको हो, किन गरेको, मैले कतै कायरता देखाएको थिएँ योभन्दा अगाडिको कुनै मोर्चामा भनेर झगडा गर्ने, न्यु खोज्ने, रुने,
मर्न जान कम्पिटिसन गर्ने भनौँ न।
कम्पिटिसन गर्ने, मर्न
आज पदको लागि जे हुँदैछ,
उल्टो
आज पदलाई हुने, त्यतिखेर चाहिँ मर्नलाई हुने।
मर्नलाई हुने। आज मलाई मेरो पद मैले पाइनँ भने मेरो मूल्याङ्कन भएन कि भन्ने विषयले हामी झगडा गर्छौँ, रुन्छौँ, कराउँछौँ भने त्यो बेलामा फर्स्ट एसएलमा जान किन नपाउने, म किन पाइनँ म भनेर रुने भनेपछि ठ्याक्कै उल्टो छ।
हो, त्यो सम्मको समर्पणको भाव त अब सायद फर्किँदैन होला,
यथास्थितिमा त्यो फर्किने मैले देख्दिनँ।
किनभने त्यस्तो खाले क्रान्ति पनि अब अहिलेको समाजमा सम्भव छैन। त्यो खालको भावनात्मक एकता पनि यो डिजिटल जमानामा सम्भव छैन नि त, होइन?
त्यो खालको भावनाको विकास गर्न अलि गाह्रो कठिनै छ, तर गर्न सक्यौँ र गऱ्यौँ भने असम्भव चाहिँ हुँदैन होला।
कठिनै छ, असम्भव छैन, तर मर्न प्रतिस्पर्धा गर्ने जमाना त गयो नि त। त्यतिखेर त त्याग, तपस्या, बलिदान, समर्पणको एउटा माहौल थियो, होइन?
हो, त्यो चाहिँ गयो, त्यो त गयो
त्यो गयो नि त, होइन? अब त्यसको साथी तपाईँहरू हुनुभयो योद्धा, होइन?
एकदमै।
अनि त्यसपछि कहाँ जानुभयो मैना पोखरीपछि?
त्यस पछाडि हामी त्यहाँबाट फर्क्यौँ, उज्यालो भयो। त्यहाँ हामीलाई हेलीले पनि लखेट्यो,
ए, भनेपछि बिहानी हुँदै आउने क्रममा हेली पनि आयो त्यहाँ।
हेली पनि आयो, छ्याङ्गै उज्यालो भयो। त्यस पछाडि हामी फर्किएर सुरक्षित स्थानतिर आयौँ र केही साथीहरू घाइते पनि हुनुहुन्थ्यो, घाइते साथीलाई सँगै बोकेर पनि ल्यायौँ
हजुर। ए,
र हामी जे होस् त्यहाँबाट सकुशल केही थान हतियार सहित कब्जा गरेर त्यहाँबाट सुरक्षित स्थानतिर हामी आयौँ। र अब हामी
कताको यात्रा थाल्नुभयो?
दोलखा जिल्ला अहिलेको हाम्रो त्यतिखेरको हाम्रो त्यहाँको कमिसार पनि हुनुहुन्थ्यो प्रताप, रितबहादुर खड्का प्रताप,
ए, सहिद हुनुभयो।
उहाँकै गाउँमा बसेर हामीले त्यसको तयारी गरेका थियौँ। र हामीलाई अन्तिम ब्रिफिङ हाम्रो त्यतिखेर क्षेत्रीय ब्युरो थियो होला सायद संरचनामा, क्षेत्रीय ब्युरोको इन्चार्ज हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, अग्निप्रसाद सापकोटा कञ्चनले हामीलाई अन्तिम ब्रिफिङ गर्नुभएको थियो र हामी त्यहाँबाट फर्केका थियौँ।
ए हजुर,
हामी पछि त्यतै मलाई अहिले त्यो सबै ठाउँहरू त मैले बिर्सिसकेँ, कतिपय ठाउँ अब
बिर्सिनुभयो। त्यसपछि कुन मोर्चामा पुग्नुभयो त लड्नलाई फेरि? सैन्य मोर्चाकोमा हुनुभयो कारणले फेरि कुरा त लड्ने नै आउँछ यहाँ।
त्योभन्दा पछाडि लगत्तै हामी अर्को एउटा ओखलढुङ्गाको खानी भन्ज्याङ भन्ने चौकी कब्जा गर्न पुग्यौँ।
र त्यहाँ पनि हामीले शानदार ढङ्गले
उद्देश्य प्राप्त गर्नुभयो।
एकदमै हाम्रो काँडाले त्यही कम्पनी, हाम्रो कम्पनी त्यही हो, हाम्रो अस्थायी कम्पनी थियो त्यतिखेरसम्म।
टिम चाहिँ 80 जनाकै हुनुहुन्थ्यो? ए
हाम्रो त्यतिखेरको कम्पनीको हिसाबले हामीले पूर्वमा जे जति अस्थायी कम्पनी, हामीले पछि अस्थायी बटालियनको हिसाबले चाहिँ हामी पछि सोलुमा पुग्यौँ। त्यतिखेरसम्म चाहिँ हामी अस्थायी कम्पनीको हिसाबले नै हामी लागिरहेका थियौँ र हामी खानी भन्ज्याङमा गएर एउटा चौकी कब्जा गऱ्यौँ। त्यो पनि शानदार ढङ्गले हामी सफल भयौँ। त्यहाँ 20-25 जना 27 जना प्रहरीहरू हुनुहुँदो रहेछ। त्यहाँ त्यति धेरै केही मेहनत गर्नै परेन, सामान्य हिसाबले त्यहाँ एकजना मात्र प्रहरीको शहादत भयो र सजिलै उहाँहरूले आत्मसमर्पण गर्नुभयो र हामी सजिलैसित त्यहाँबाट फेरि
ए आत्मसमर्पणमा आउनुभएका प्रहरीहरूलाई के गर्नुभयो तपाईँहरूले?
हामीले आत्मसमर्पणमा आउनुभएका प्रहरीहरूलाई कतिपय अवस्थामा खर्च नभएका बेखर्चीहरूलाई खर्चसहित त्यहाँ लामो समय हुँदैन थियो, 2-5 मिनट कमिसारले ब्रिफिङ गर्नुहुन्थ्यो। हाम्रो युद्ध तपाईँहरूसित होइन, हाम्रो युद्ध राज्य सत्तासित हो, हाम्रो युद्ध तपाईँहरूले बोक्नुभएको बन्दुकसित हो। त्यसकारण तपाईँहरू अब आइन्दा यो जागिर छोडेर अन्य पेसामा लाग्नुहोस्, यो खालको जागिरमा तपाईँहरू नबस्नुहोला, हाम्रो युद्ध तपाईँहरूसित होइन र यदि तपाईँहरूलाई अर्को ठाउँमा फेरि हामीले भेट्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले नछोड्न पनि सक्छौँ भनेर अलिअलि चेतावनी, अलिअलि कन्भिन्स गरेर सम्झाइ बुझाइ थोरै थोरै चेतावनीसहित दिएर हामी पठाउँथ्यौँ।
सम्झाइ बुझाइ। ए त्यतिखेर त्यसरी हेर्दा त जनयुद्धको उद्देश्य मान्छेमा मार्ने, लडाइँ नै गर्ने भन्ने त देखिएन नि त।
बिल्कुलै होइन जनयुद्धको उद्देश्य मान्छे मार्नु, बरु तत्कालीन राज्य सत्ताको उद्देश्य चाहिँ माओवादीलाई मार्नु, दमन गर्नु, सिद्ध्याउनु र जनयुद्धको चाहिँ दमन गर्नु थियो। तर माओवादी उद्देश्य चाहिँ व्यवस्था परिवर्तनका लागि थियो, मान्छे मार्नका लागि थिएन। हामीले जुनसुकै फौजी मोर्चामा सहभागी हुनुभन्दा अगाडि माइकिङ गर्थ्यौँ, तपाईँहरूलाई हामीले घेरा हालिसक्यौँ, तपाईँहरू आत्मसमर्पण गर्नुहोस्, हतियार बुझाउनुहोस्, यदि तपाईँहरूले जबरजस्ती गर्नुभयो भने हामी बाध्य हुनेछौँ
हो,
प्रतिकारका लागि भनेर हामीले जब फायर खोल्ने बित्तिकै हामी माइकिङ गर्थ्यौँ। जब कतिपय ठाउँमा सहजै रूपमा उहाँहरूले आत्मसमर्पण गर्नुभयो, हतियार बुझाउनु भयो, राम्रै भयो। जब जबरजस्ती गर्नुभयो नि त्यो ठाउँमा मात्र धेरै लामो भिडन्तहरू हुने अनि हताहत हुने, शहादत हुने स्थिति भयो। जब कतिपय ठाउँमा त 5 मिनटमा युद्ध सकिने,
के गर्नै नपर्ने,
के गर्नै नपर्ने, जाने बित्तिकै फायर खोल्ने बित्तिकै
आत्मसमर्पणको यात्रा सुरु हुने।
भइहाल्थ्यो।
त्यसपछि कहाँ जानुभयो, के गर्नुभयो?
त्यसभन्दा पछाडि म पूर्वको तेह्रथुम र सङ्खुवा सभामध्ये एउटा जिल्लामा एउटा चौकी चाहिँ हामीले कब्जा गर्नुपर्ने थियो।
ए हजुर।
हामी यताबाट हाम्रो कम्पनी कमान्डर, त्यो बेलाको प्लाटुन कमान्डरको नेतृत्वमा 5-6 जना साथीहरू हामी यताबाट उता गयौँ। तेह्रथुम सङ्खुवासभा, धनकुटा। जब हामी त्यता गइसके पछाडि हामीले दुईटा चौकी हेऱ्यौँ। दुईटा चौकी हेर्दाखेरि हामीलाई झुक्याइरहनु भयो त्यहाँ, तर हामीलाई यस्तो संयोग के मिल्यो भने दुईटा चौकी एकै दिन एकै ठाउँमा बसेको दिनमा तेह्रथुम जिल्लाको पोक्लावाङ भन्ने ठाउँमा हामीले त्यो चौकी कब्जा गऱ्यौँ।
ए
र अनि त्यस पछाडि मलाई ठ्याक्कै सम्झना चाहिँ छैन, त्यो चौकी कब्जा गरेर केही समय हामी त्यतै त्यहाँका साथीहरूलाई केही सैन्य ट्रेनिङहरू सिकाउने आदि इत्यादि कुरामा व्यस्त भयौँ। र हामी यता फर्किँदै गर्दा त्यो बेलामा युद्ध विराम भएको थियो। मेरो विचारमा 58 सालको यो सुरुवात हुनुपर्छ, 58 सालको सुरु सुरुको स्थिति हुनुपर्छ। युद्ध विराम भएको थियो, युद्ध विराम हो बेला युद्ध विराम भएको थियो र हामी पूर्वबाट यता फर्किँदाखेरि चाहिँ युद्ध विराम भइरहेको स्थिति थियो।
हापुरे वार्ताको बेलामा।
हामी सजिलैसित काठमाडौँबाट यता फेरि आफ्नो कार्यक्षेत्र आएका थियौँ। र युद्धविराम सँगसँगै सरकारले चाहिँ माओवादी दमनको नयाँ रणनीति बनाउँदै थियो। त्यो कुराको जानकारी जब माओवादी पार्टीमा आयो, थाहा भयो, र अब हाम्रो युद्ध जनयुद्ध चाहिँ पुलिससित मात्र लडेर जनयुद्धले उचाइ हासिल गर्न नसक्ने भएको भएर अब हामीले युद्ध यदि जनयुद्धलाई हामीले विजयतिर लाने, युद्धलाई निष्कर्षतिर पुर्याउने हो भने आर्मीसित नै लड्नुपर्छ भन्ने निष्कर्षसहित जब त्यतिखेरको शाही सरकारले पश्चिममा दमन गर्नका लागि दाङमा हतियार स्टोर गरेको भन्ने जुन सूचना माओवादी पार्टीलाई प्राप्त भयो, त्यस पछाडि वार्ता विफल हुने भए लगत्तै 2058 साल मङ्सिरको 8 गते दाङ र स्याङ्जामा एकैसाथ कब्जा भयो।
हजुर।
दाङमा आर्मीसहित, आर्मी क्याम्पसहित।
हो हो।
पूर्वमा हाम्रो जिम्मेवारी सोलुखुम्बु जिल्लाको सल्लेरी कब्जा गर्ने थियो आर्मीसहित।
हो।
हामी चाहिँ नजिकै पुगेर सामान्य एउटा प्राविधिक दुर्घटना भनौँ, एकजना साथीले ह्यान्ड ग्रेनेड हाते बम खसाल्नुभयो।
ए
त्यस पछाडि हामी त्यहाँबाट फर्किनुपर्ने स्थिति भयो।
सङ्केत भयो नि त होइन?
उतापट्टि आर्मी पुलिसको ओके टोकेले एलर्ट भन्ने जुन सूचना गरेको हामीलाई त्यहाँ त्यतिखेर चाहिँ त्यो एउटा 10 बिहानको रेडियो भन्ने हुन्थ्यो, त्यसमा उहाँहरूको त्यो टिप थियो।
ए जानकारी भयो।
त्यहाँबाट जब हामीले थाहा पाइसके पछाडि र हाम्रा केही साथीहरू चाहिँ नजिक गएर बसिरहनु भएको हुन्थ्यो,
ए
त्यो सबै कुराको चाहिँ सूचना लिनका लागि जुन त्यो रिकी टोली होइन।
सूचना लिनलाई। हो हो।
त्यस पछाडि अब अगाडि बढ्नु हुँदैन भनेर हामी 8 गते फर्क्यौँ। 9 गते हामीले थप तयारी गऱ्यौँ र हामी 10 गते फेरि गयौँ र हामीले 10 गते सोलुखुम्बु जिल्लाको सल्लेरीमा फेरि पुनः आक्रमण गऱ्यौँ। हामीलाई 9 गते छटपटी भयो, दाङ र स्याङ्जा कब्जा भएको, आफू चाहिँ असफल भएको, बिचबाट फर्किनु परेको कुराको ठुलो चाहिँ पीडा थियो हामीलाई। र हामीले 9 गतेमा थप तयारी गरेर 10 गते बेलुका फेरि गयौँ हामी र 10 गते बेलुका हामीले सोलुखुम्बु जिल्ला सदरमुकाममा फेरि आक्रमण गऱ्यौँ। र त्यतिखेर हामीले लगभग आर्मी क्याम्प बाहेक सबैलाई कब्जा पनि लियौँ।
हजुर हजुर
आर्मी क्याम्प चाहिँ उज्यालो भयो त्यहाँ पनि।
हजुर।
म चाहिँ सुरुमै भनौँ बिचको अवस्थामा बिच बिचमा पुगेपछि घाइते भएँ। तर मलाई त्यहाँ बिहानसम्मको फायरिङ भएको सबै सबै सुनिरहेको थिएँ।
सोलुको त्यही घटनामा घाइते हुनुभयो तपाईँले? यो जुन हात त्यहीँ गुमाउनु भयो हो?
हो, मैले सोलुखुम्बु जिल्लाको सल्लेरी आक्रमणकै क्रममा मेरो यो 2058 साल मङ्सिरको 10 गते,
कहिले कुरा हो यो? 58 मङ्सिर 10 मा।
10 गते रातिको समय लगभग 12 बजे 1 बजेको समय थियो
ए भएको के हो अलि सुनाउनु यो चाहिँ।
त्यो। त्यति बेलामा त्यसमा हाम्रो विभिन्न हामी त्यहाँ सोलुमा जाँदाखेरि हामी अस्थायी बटालियन भएर गएका थियौँ। हाम्रो 3वटा कम्पनी त्यहाँ सहभागी थियो। अस्थायी बटालियनको रूपमा हामी त्यहाँ कारवाहीमा सहभागी थियौँ।
हजुर
त्यहाँ आर्मी क्याम्प थियो, सशस्त्रको क्याम्प थियो, जनपथ थियो, सिडिओ कार्यालय थियो, एयरपोर्ट थियो, बैङ्क थियो, सबै सरकारी कार्यालय जे जति हुने सबै सोलुखुम्बु जिल्लाभरिको सोलुखुम्बु जिल्लाको सल्लेरीमा थिए।
हजुर।
र त्यसमा मेरो सेक्सनको कमान्डर अहिले सहिद हुनुभयो, विप्लव हुनुहुन्थ्यो काभ्रेकै। उहाँको सेक्सनमा हामी अगाडि बढिरहेका थियौँ र हाम्रो त्यतिखेर सशस्त्रको क्याम्प कब्जा गर्ने हाम्रो जिम्मेवारी थियो र हामी माथिबाट तल झर्नुपर्ने, हामी माथि क्याम्प मुनि, त्यो भए पछाडि सिधा झर्न नसक्ने, तलबाट हानेको फायर गोली हामीलाई लाग्ने जुन स्थिति थियो, त्यो भएपछि हामीले सैन्य भाषामा भन्दा फायर एन्ड मुभमेन्ट, एउटा टोलीले पड्काउने अर्को अगाडि बढ्ने, फेरि अर्कोले पड्काउने, त्यो अगाडि गएकोले पड्काउने, पछाडिको अगाडि बढ्ने, जुन हिसाबले हामी अगाडि बढिरहेका थियौँ। हामी अगाडि बढ्दै गर्दाखेरि हामी जब त्यो क्याम्पमा नपुग्दैखेरि म चाहिँ बिचैमा घाइते भएँ।
लाग्यो तपाईँले गोली?
मलाई गोली लागेछ, मलाई त थाहै भएन, अब गोली लागेको कुरा थाहा भएन। जब मलाई पछि
तपाईँ के ढली त हाल्नुभयो त्यहाँ?
म ढलिछु मलाई थाहा भएन, त्यस पछाडिको अवस्था मलाई थाहा भएन। जब म 2-3 घन्टा पछाडि त्यहाँ लडाइँ चलिरहेकै अवस्थामा 2-3 घन्टापछि जब म होसमा पनि आइछु, त्यस पछाडि साथीहरूले पनि मलाई भेट्नुभयो। त्यहाँबाट मलाई चाहिँ प्राथमिक उपचार गरेर ल्याउने कोसिस गर्दै हुनुहुन्थ्यो।
त्यो चाहिँ तपाईँले सम्झना छ?
मलाई त्यो सम्झना छ।
त्यो रातकै समयको कुरा?
झन्नै उज्यालो हुन खोजिसकेको छ।
ए, भनेको तपाईँ ढल्नुभयो, ढलेपछि लडाइँ उहाँले गर्नुभयो,
हो
लडाइँ गर्दा गर्दा तपाईँ ढलिरहनु भएको छ, लडाइँबाट फर्केर तपाईँको निम्ति उपचारको लागि आउनुभयो, उज्यालिने बेला भइसक्यो।
हो हो, एकदमै।
ए
हामीले जब हरेक मोर्चामा जानुभन्दा अगाडि यदि घाइते भएको साथीहरूको लागि प्राथमिक उपचारका लागि उपचार टोलीदेखि त्यो उपचारमा चाहिँ लागि त्यो ढलेको ठाउँबाट उठाएर त्यहाँसम्म ल्याउने छुट्टै फोर्स हामीले आफै लगेका हुन्थ्यौँ। र त्यो घाइतेको व्यवस्थापन गर्ने जुन टिमले मलाई भेट्यो त्यहाँ हाम्रो कोड भाषा हुन्थ्यो, घाइते भयो भने यसो भन्ने, यस्तो अवस्थामा यसो भन्ने भन्ने थियो। हाम्रो त्यहाँ चाहिँ कोड भाषा चाहिँ सल्लेरी भन्ने थियो, घाइते भयो भने सल्लेरी भन्ने है भन्ने थियो।
ए
अनि त्यहाँ साथीहरूले सल्लेरी सल्लेरी भनेर कराउनु भयो। त्यस पछाडि साथीहरूले आएर मलाई उठाउनु भयो, लैजानु भयो, जुन त्यो प्राथमिक उपचार गर्ने ठाउँसम्म पुर्याउनु भयो र प्राथमिक उपचार पनि भयो। तर त्यहाँबाट उठाएर लिएर हिँड्ने सन्दर्भमा चाहिँ उज्यालो पनि भयो र साथीहरूले लिएर हिँड्न सक्ने स्थिति भएन। र मैले नै साथीहरूलाई त्यतिखेरको त्यो समर्पण भाव, अब म मरेर केही पनि हुँदैन, तर मेरा साथीहरू मर्नु हुँदैन, मेरा कमरेडहरू मर्नु हुँदैन, बाँकी रहेको युद्ध साथीहरूले गर्नुपर्छ भन्ने जुन भावनाले मैले साथीहरूलाई भने, साथीहरू मलाई छोडिदिनुहोस्, तपाईँहरू सेफ हुनुहोस्, तपाईँहरू जानुहोस् भनेर भने साथीहरूले मलाई त्यहीँ छोड्नुभयो र साथीहरू हिँड्नुभयो।
भनेपछि तपाईँले त अब जिउँदो फर्किन्छ भन्ने आशा भएन क्या हो त्यहाँनिर त?
म आफैलाई पनि म जिउँदो रहन्छु, फर्किन्छु, बाँच्छु भन्ने आशा थिएन। अब त्यस पछाडि साथीहरूले पनि हाम्रो त्यो बेलाको स्पिरिट नै यदि त्यो क्रान्तिकारी स्पिरिट भनेको म मरेर केही हुँदैन, साथी मर्नु हुँदैन भन्ने थियो।
तपाईँले नै साथीहरूलाई अब फेरि उज्यालिँदाखेरि झन् समस्या हुन्छ भन्ने ठानेर उहाँहरूलाई बिदा गर्नुभयो
हो, मैले साथीहरूलाई तपाईँहरू जानुहोस्, मलाई छोडेर जानुहोस्, तपाईँहरू छिटो सेफ हुनुहोस् भनेर भने उहाँहरूले मलाई छोडेर जानुभयो। छोडेर गइसके पछाडि म त्यही ठाउँमा झन्डै 1-2 घन्टा बसेँ। अब उठ्न सक्ने स्थिति त मेरो थिएन, म लडिरहेको थिएँ किनभने मेरो शरीरमा रगत सिद्धिएको स्थिति रहेछ। अब मेरो लगभग यो शरीरभरि चोट नलागेको कुनै ठाउँै थिएन, अङ्गै थिएन। हात त चुँडिएकै अवस्था थियो। त्यस पछाडि म केही समय पछाडि मलाई त्यस्तो खालको एउटा इनर्जी आएछ, म यहाँ त्यो सोच पनि त्यस्तो आयो, म यहाँ बस्दिनँ, म बिस्तारै घिस्रिँदै भए पनि जान्छु भनेर म त्यहाँबाट घिस्रिन थालेँ तल तल। र जब म घिस्रेर अलि तल पुगिसके पछाडि मैले त्यहाँ एउटा भवन भेटेँ। त्यो भवन अब मलाई त्यतिखेर लाग्यो यो भवन कुनै मान्छेको व्यक्तिको होला, भोलि बिहान उज्यालो हुँदा त यहाँ मान्छे उठ्ला, मलाई देख्ला, त्यस पछाडि म उसलाई कुनै रिक्वेस्ट गरौँला भन्ने लाग्यो र म त्यहाँ बसिरहेँ। तर त्यो त सरकारी भवन रहेछ, त्यहाँ त भोलिपल्ट त्यहाँ भवन खुल्ने कुरो पनि भएन। र म त्यहाँ त्यो पर्खाइमा बसेको, म निदाइछु अथवा बेहोस भएछु। पछि म होसमा आउँदा त घाम लागिराखेको रहेछ। अन्दाजी 12-1 बजेको समय थियो होला त्यतिखेर, मङ्सिर पुसको समय, एक त घाम ढिलै लाग्थ्यो, घाम लागिरहेको रहेछ। त्यस पछाडि अब त्यहाँ मलाई उतापट्टि फेरि आर्मीले गोली पड्काइ नै रहेको थियो, त्यहाँ मेरो वरिपरि कोही आउने सम्भावना पनि थिएन। तर संयोगले त्यो दिन बेलुकाखेरि त्यहाँ दुईजना मान्छेहरू आइपुगे म भएको ठाउँमा।
तपाईँ भएको ठाउँमा?
ती सरकारी कर्मचारी हुनुपर्छ। तिनीहरू आए, मलाई हेरे, तिनीहरूले केही पनि नभनिकन फर्केर गए।
ए
र त्योभन्दा पछाडिको स्थितिमा चाहिँ दुईजना फेरि मलाई जहाँसम्म लाग्छ शेर्पा हुनुपर्छ, त्यो ड्रेसअपले त्यस्तो देखिन्थ्यो। दुईजना बुढी आमा, एकजना बुढो बा, तिनजना आउनुभयो। त्यहाँ आएर मलाई पानी खुवाइदिनु भयो। त्यस पछाडि फेरि फर्केर जानुभयो, आएर दुध र बिस्कुट खुवाइदिनु भयो, दुध र बिस्कुट ल्याउनु भयो, खुवाउनु भयो।
ए
अनि मलाई साथीहरूले जुन ठाउँमा छोड्नु भएको थियो त्यो ठाउँमा चाहिँ मैले मेरो स्ट्रेचर छ, त्यहाँ सिरक डस्ना पनि छ भनेर भने। त्यो ठाउँमा गएर उहाँहरूले त्यो सिरक डस्ना स्ट्रेचर सबै ल्याउनु भयो र मलाई त्यही भवनको पेटीमा सुताइदिनु भयो र उहाँहरू बेलुका जानुभयो। उहाँहरूले मलाई भन्नुभएको थियो हाम्रो घरमा लगेर राख्छौँ, घरमा बाहिर चाहिँ अब लगेर राख्छौँ, घरभित्र राख्न त हामी सक्दैनौँ, बाहिर राख्छौँ भन्नुभएको थियो। मलाई यहीँ हुँदा नि हुन्छ, तर मलाई भोलि बिहान चाहिँ यो खोलापारीसम्म कटाइदिनुहोस् भनेर भनेको थिएँ मैले। उहाँहरूले हुन्छ पनि भन्नुभएको थियो। अब त्यो बेलाको एउटा खालको चाहिँ मनोविज्ञान के थियो भने अब यदि मर्नै पऱ्यो भने पनि प्रहरीको हातमा परेर या सेनाको हातमा परेर नमरौँ भन्ने मात्रै थियो। त्यतिखेर बाँच्ने आस्था खासै थिएन। जब भोलिपल्ट बिहान उज्यालो भयो, उज्यालो भइसकेपछि कोही पनि त्यहाँ मान्छेहरू आउनु भएन। त्यसै गरी दिउँसो दिउँसो भइसके पछाडि फेरि एक दुईजना मान्छेहरूले त्यहाँ मलाई देखेर आउनुभयो। देखिसके हामी धेरै डिस्टेन्समा थिएनौँ, अलिकति कोल्टेको मात्र सदरमुकाम र त्यहाँ म भएको ठाउँ चाहिँ एकदमै नजिकको दूरीमा थियौँ।
ए हजुर।
त्यस पछाडि म त्यहाँ भएको चर्चा चल्न थाल्यो। त्यस पछाडि म त्यहाँ भएको खबर चाहिँ रेड क्रसलाई पुग्यो। त्यस पछाडि रेड क्रसबाट मान्छेहरू आउनुभयो, रेड क्रसका प्रतिनिधिहरू आउनुभयो र रेड क्रसका प्रतिनिधिहरूले आएर मलाई हेरिसके पछाडि उहाँहरूले यो मान्छे उपचार गर्यो भने बाँच्छ, आर्मी पुलिस माओवादी जो भए पनि हाम्रो काम त सेवा गर्ने हो नि, यदि मान्छे बाँच्छ भने उपचारमा लैजाउँ भन्ने उहाँहरूले निष्कर्ष निकाल्नुभयो।
ए हो। हो।
तर तत्कालीन अवस्थामा त्यहाँ निकै ठुलो सरकारको यो तर्फबाट हेर्ने हो भने जनधनको क्षति भएको थियो।
हजुर।
त्यहाँ सिडिओको शहादत भएको थियो, त्यहाँ धेरै 40-50 जनाभन्दा बढी प्रहरीहरूको शहादत भएको थियो त्यो मोर्चामा।
ए त्यो मोर्चामा?
त्यसो भइसकेपछि एकचोटि प्रशासनलाई नसोधिकन त सक्ने कुरा भएन भनेर उहाँहरू प्रशासनलाई सोध्न जानुभयो।
ए
प्रशासनलाई सोध्न गइसकेपछि प्रशासनले उहाँहरूलाई ल्याउन दिएन, उहाँहरू सबैलाई हटाएर उहाँहरूले प्रहरी गयो, प्रहरीले घेरा हाल्यो। त्यहाँ स्ट्रेचर भएको, पानी बिस्कुट खुवाएको सबै हेरिसकेपछि यहाँ माओवादीले नै मेरो संरक्षण गरेको भन्ने कुरा उहाँहरूलाई त्यस्तो खालको अनुभूति भएर उहाँहरूले घेरा हाल्नुभयो, फायरिङ गर्नुभयो, धेरै कुरा गर्नुभयो। त्यसमा धेरै हरकत गरिसके पछाडि मलाई त्यस्तो अवस्थामा एउटा कस्तो चाहिँ भइरहेको थियो भने तपाईँलाई एउटा अनुभूति सेयर गर्दाखेरि चाहिँ जब उहाँहरूले सर्र घेरा हाल्नुभयो, जब राइफल कक गर्नुभयो, मलाई त्यो बेलामा चाहिँ के अनुभूति भयो भने मलाई हान्नको लागि राइफल कक गरे हो भन्ने भयो। त्यस्तो बेलामा पनि मुटु फुल्दो चाहिँ रहेछ, ढुक्क भयो। म चाहिँ त्यो अन्तिम गोलीको पर्खाइमा बसिरहेको थिएँ, तर उहाँहरूको टक्क फायर खोल्दा त फायर त पुरै झ्याङतिर बुट्यानतिर हानिदिनु भयो। अनि ए मलाई हान्ने होइन रहेछ भने जस्तो भयो।
ए
त्यसपछि त्यहाँबाट मलाई मुख छोपेर उठाएर सदरमुकामतिर ल्याउनु भयो। अलि वर ल्याइसकेपछि फेरि के लाग्यो उहाँहरूलाई, ए माओवादी जनताले पनि हेरोस् भन्नुभयो। त्यस पछाडि मुख खोलिदिनु भयो, सदरमुकाममा ल्याइ पुर्याउनु भयो। सदरमुकाममा ल्याउँदा त पुरै सञ्चारकर्मीहरू टन्नै उपस्थित भइसक्नु भएको रहेछ। त्यस पछाडि त्यहाँ केही प्रश्नहरू सोध्नुभयो मलाई पनि
उहाँहरूले?
उहाँहरूले। मलाई त्यहाँ सोधेको प्रश्नहरूमध्ये केही प्रश्नहरू चाहिँ त्यतिखेर रेडियो नेपालबाट पनि प्रसारण भएको रहेछ। त्यतिखेर घटना विचार भन्ने आउँथ्यो, त्यहाँ पनि प्रसारण भएको रहेछ।
ए हो।
र म पछि अहिले नेपाल टेलिकम के अरे टेलिभिजनको कार्यालयमा गएर त्यो क्लिप्स खोजेको, एडिट गरेको मात्र रहेछ, त्यहाँको जस्ताको तस्तो चाहिँ मैले भेटिनँ।
टेलिभिजन।
र त्यहाँ मलाई प्रश्न के सोधिएको थियो भने तपाईँ माओवादी हो, त माओवादी हो भनेर सोधेको थियो। मैले हो भनेर भनेको थिएँ। तेरो हैसियत के? जनमुक्ति सेना। त्यसरी चाहिँ त्यहाँ घर कहाँ? काभ्रे। नाम के? भोला। भोला के? अर्याल। यति प्रश्नहरू त्यहाँ सोधिएको थियो। पछाडि त्यसलाई एडिट गरेर कति चाहिँ बजाएको थियो, तर बजाएको मलाई त्यहाँ मेरो त्यहाँको त्यो भिडियो चाहिँ नेपाल टेलिभिजन मार्फत प्रसारण गरेको चाहिँ पछि मैले समाचारबाट सुनेको थिएँ। पछि म जब उपचारपछि सबै पछाडि जेलमा केन्द्रीय कारागार पुग्दाखेरि मलाई त्यहाँ फर्स्ट देख्दा भेट्दाखेरि चाहिँ ओह टिभीमा देखा माओवादी आइपुग्यो भनेर भनेपछि चाहिँ ए मलाई टिभीमा पनि देखाएको रहेछ भन्ने मलाई चाहिँ त्यहाँ पुगेपछि मात्रै जानकारी भयो, त्योभन्दा अगाडि जानकारी थिएन।
त्यहाँबाट तपाईँलाई के उपचारको लागि काठमाडौँ ल्यायो?
त्यस पछाडि मलाई केही समय मिडियाका साथीहरूले प्रश्न गर्नुभयो, भिडियोहरू खिच्नुभयो, फोटो खिच्नुभयो। त्यस पछाडि सबैलाई त्यहाँबाट हटायो, आर्मीले सबैलाई हटायो। मलाई कोहीसित बोल्न, त्यहाँ फोटो खिच्न प्रतिबन्ध लगाइयो र मलाई केही समय त्यहाँ राखेर छिट्टै नै 1-1.5 घन्टाकै बिचमा हेली मार्फत मलाई काठमाडौँ ल्याए। मलाई त्यतिखेर कहाँ ल्याएको भन्ने त थाहा थिएन, तर अहिले मैले अनुमान लगाउँदाखेरि त्यो चाहिँ वीरेन्द्र प्रहरीमा ल्याएको रहेछ भनेर मलाई पछि थाहा भयो। मलाई वीरेन्द्र प्रहरीमा 3 दिन राख्यो। त्यस पछाडि मलाई 27 दिन वीर हस्पिटलमा राख्यो र मेरो यो हात चाहिँ इन्फेक्सन भएको कारणले माथि फेरि काट्यो, त्यो चाहिँ वीर हस्पिटलमा काटेको।
ए, तपाईँको त्यहाँ चाहिँ कति गुम्याएको थियो करिब हात?
मेरो हत्केला जति गएको थियो र पछाडि चाहिँ अहिले कुइनोभन्दा मुनि मेरो जुन बाँकी राखेर यो चाहिँ सर्जरी गर्न मिल्छ, यति राख्यो भने अब इन्फेक्सन भएको कारणले माथि काट्नु पऱ्यो भनेर डक्टरले मलाई भन्नुभयो।
ए
मैले त त्यतिखेर डक्टरलाई मेरो हात जहाँ काटे पनि अब बिग्रिसक्यो, जहाँ काटे नै हुन्छ भनेर भनेको थिएँ। होइन, यहाँ काट्यो भने सर्जरी गर्न मिल्छ, यतिमा राखौँ भनेर उहाँहरूले नै अनुमानले काटिदिनु भयो। र अब हस्पिटलमा दुई तिनवटा कुरा चाहिँ कस्तो उहाँहरू पनि सक हुनुभएको घटना चाहिँ पछि मैले उहाँहरूले कुरा गरेकोबाट सुनेको कुरा चाहिँ तपाईँलाई आज त्यो अनुभव सेयरिङ गर्दा चाहिँ अपरेसन गरेर बिम्जिँदाखेरिको चाहिँ जुनसुकै बिरामी भए पनि चिच्याउँछ अरे, कराउँछ अरे, आइया आथा भन्छ अरे, म चाहिँ केही पनि गरिनँ अरे।
हो हो।
अनि त्यो भएपछि उहाँहरूको निष्कर्ष चाहिँ माओवादी भएको कारणले भनेर भन्नुभएको रहेछ होइन।
ए, माओवादी चाहिँ के नभनिँदो रहेछ भन्नु।
माओवादीले चाहिँ यस्तो जब्बर हुँदो रहेछ नि त माओवादी त होइन, आइया आथा केही पनि नभन्ने होइन, अपरेसन गर्दा पनि आइया आथा छैन, होसमा आउँदा नि आइया आथा छैन, जे केही पनि नभएको आनन्द, त्यतिलाई त माओवादी नि भनेर उहाँहरूले माओवादीको पहिचान त्यसरी त्यहाँ आफैले।
त्यत्रो दिन हस्पिटल बस्नुभयो होइन, तपाईँको हेरचाह कुरुवा यहाँ ल्याएपछिको रेखदेख कसको जिम्मेवारीमा थियो?
सुरक्षाको लागि चाहिँ 5 जना कि 6 जना प्रहरीहरू हुनुहुन्थ्यो सशस्त्रकै।
ए, माओवादीको सम्पर्कमा जान त दिने कुरै भएन उनीहरूले।
त्यहाँ कसैलाई माओवादी सम्पर्क होइन, कसैले पनि त्यहाँ उपचार गर्ने, सरसफाइमा गर्ने र प्रहरी बाहेकले मलाई त्यहाँ देख्न भेट्न पाउँदैन थियो वीर हस्पिटलमा बसुन्जेल। र मलाई घाममा पनि निकाल्दैन थियो। तीभित्र फेरि मेरो अर्को गम्भीर समस्या चाहिँ के भएछ भने घाँटीमा प्वाल परेछ, मुखबाट केही खायो भने घाँटीबाट निस्किने। त्यसले गर्दाखेरि यो डाइरेक्ट आन्द्रामा पाइप लगाएर दालको सुपहरू मात्र राख्नुपर्ने समस्या भयो त्यहाँ बसुन्जेल। त्यसले गर्दाखेरि चाहिँ यस्तो समस्या भयो, सुतिरहेछ बेडमा तर रिङ्गटा लागिराख्ने, घुमिराख्ने जुन समस्या भयो। उनीहरूले त्यो दाल पाइप मार्फत पठाएको दाल त्यही पनि मुखबाट खान पाए नि हुन्थ्यो नि जस्तो हुने, मुखबाट चाहिँ पानी मात्रै पनि कुल्ला गरेर थुकिदिनु पर्ने। त्यस्तो हुँदाखेरि चाहिँ त्यो आफू सधैँ हुँदाखेरि खाएको अमिलो पिरो नुनिलो मात्र खालि सम्झिने हुँदो रहेछ, पानी मात्र भयो भने त मुखबाट खान पाए हुन्थ्यो भन्ने मात्र हुँदो रहेछ। त्यस पछाडि अब त्यो हस्पिटलको दालको झोलले अब कति दिन कभर गर्नु त्यो त्यहाँमाथि त्यति कमजोर मान्छेलाई। र निकै पीडाको विषय चाहिँ अर्को चाहिँ त्यहाँ बसुन्जेल मेरो त्यो भयो। र पछि त्यो 26-27 दिन म हस्पिटल बस्दाखेरि चाहिँ लगभग त्यो पनि टालिएछ। र अब पछि त्यहाँबाट निस्किँदाखेरि चाहिँ खाना हुने भएर निस्क्यो।
सधैँ हात भएका मान्छे नि त तपाईँ त, सधैँ नै थियो हात, हुँदा हुँदा युद्धमा लाग्दाखेरि एउटा मोर्चामा हातै गुमाउनु पर्यो होइन। आफ्नो हात छैन भन्दा घरिघरि फिल हुँदा के हुन्थ्यो त्यतिखेर? अहिले त तपाईँले त्यो सामान्यकरण भइसक्यो नि त होइन।
मैले विभिन्न कुराको कल्पनाहरू गर्थेँ। म त छापा मार्थेँ, जनमुक्ति सेना हुँदै युद्धमा सहभागी थिएँ। अब म फर्केर गइसकेपछि मेरो जिम्मेवारी के हुन्छ होला, मेरो भूमिका के हुन्छ होला,
त्यस्तै जिम्मेवारी त मेरो हुँदैन अब,
हुँदैन होला, यस्तो कुराले मनमा विभिन्न चाहिँ मन पोल्थ्यो, त्यो कुरा खेलिराख्थ्यो।
मन पोल्थ्यो।
तर जब म सेन्टर जेलमा पुगेँ, सेन्टर जेलमा पुगेपछि मैले धेरै नेताहरूलाई त्यहाँ भेट्ने, अब त्यसलाई अवसर भन्नुपर्छ अहिले भन्दाखेरि, त्यो आफैमा दुःखद कुरा नै थियो सबै नेताहरू त्यहाँ आइपुग्ने कुरा, तर पनि मेरा लागि त्यो अवसर पनि भयो।
भनेपछि तपाईँले उपचारपछि जेल चलान गरिदियो?
उपचारपछि मलाई 47 दिन सोह्रखुट्टे चौकीमा राख्यो। उपचार हात त ठिक भएको थियो, तर मेरो यो दाहिने तिघ्रामा छर्राले गर्दाखेरि घाउ पाकिराखेको थियो, तर त्यो घाउ पाकेकै अवस्थामा मलाई सोह्रखुट्टे चौकी पठाइदियो। सोह्रखुट्टे चौकीमा म 47 दिन बसेँ। मेरो सबैभन्दा दुःखको र नारकीय जीवन चाहिँ मैले सोह्रखुट्टे चौकीमा बिताएँ।
ए,
त्यो चाहिँ अहिले सकेसम्म सम्झिनु नपरे नै हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ निकै सानो कोठा थियो, जुन 12-15 जना, बढीमा 20 जनाभन्दा बढी मान्छे अट्नै नसक्ने ठाउँ। रातिमा ठमेल एरियाका 40, 50, 60 जनासम्म मान्छे त्यहाँ कोचिदिन्थ्यो र ती त्यहाँभित्र छिरेका सबै मान्छे पनि मैमाथि खनिन्थे त्यो नसाको तालमा। जब माओवादी आन्दोलन सुरु भएको थिएन, जनयुद्ध भएको थिएन, हामीलाई राति साँझ आनन्द थियो। अहिले माओवादीको कारणले हामीले अहिले यो यातना खानु पर्यो भनेर म माथि खन्या छ, पुलिसमाथि त्यत्तिकै चाहिँ खन्या छ र त्यहाँ राति चाहिँ अब जोगिनै गाह्रो स्थिति एउटा। दोस्रो कुरा चाहिँ लगभग पुस माघको जाडो, कपडाको नाममा लगभग निर्वस्त्र मात्र भन्न नमिल्ने अवस्थामा थिएँ।
ए
खाना प्रहरीले खाना खाएर उनीहरूले खाएर बढी भएको थोरै उब्जियो भने
मात्रै दिने।
मात्रै दिने एक छाक, त्यो पनि। भलै कहाँ हुनुहुन्छ होला ती प्रहरीहरू, अहिले जीवितै हुनुहुन्छ होला, कति त रिटायर हुनुभयो होला, कति त अफिसर हुनुभयो होला। अमानवीय व्यवहार चाहिँ त्यहाँ भोगियो र लास्टमा यातना समेत बेहोरियो। 47 दिनपछि मलाई हनुमान ढोका लगेर हाजिर गर्दै केन्द्रीय कारागार चलान गरियो। जब केन्द्रीय कारागारमा गइसकेपछि भने अनि साथीहरू पनि भेटियो। त्यस पछाडि मैले नुहाउने, कपडा लगाउने अनि पेटभरि खान पाउने स्थितिको सुरुवात भयो र केन्द्रीय कारागारमा पुग्दाखेरि चाहिँ मलाई जेल गएको जस्तो अनुभूति पनि भएन। साथीहरूको बिचमा म 18 महिना जब जेलमा बिताएँ, 18 महिना जेल बिताउँदाखेरि चाहिँ रमाइलोमा हाई हाईमै बिताइयो।
हजुर
धेरै कुराहरू राजनीति सिक्ने, बुझ्ने, नजिकबाट राजनीति भनेको के रहेछ भनेर बुझ्ने अवसर चाहिँ मैले जब त्यो जेलको बसाइका बेलामा बुझेँ। मैले राजनीति जे बुझेँ, जति बुझेँ, मैले त्यहाँ गएर बुझेँ। र मैले तपाईँलाई त्यसो भनिरहँदा म आज पनि सिकिरहेको छु, आज पनि म बुझ्ने क्रममै छु र मैले जानिसकेको सिकिसकेको त आज पनि छैन, तर मैले जति सिकेँ चाहिँ त्यहाँ सिकेँ, त्यसले मलाई थप सहयोग भयो राजनीतिका लागि।
भन्न खोज्नुभयो। अनि 18 महिनापछि के कारणले कसरी छुट्नुभयो त फेरि?
फेरि त्यहाँ युद्धविरामकै बेला थियो। युद्धविराममा माओवादीको मुख्य शर्तमध्ये एउटा शर्त राजबन्दीको रिहाई थियो र यतापट्टि हामीले बार एसोसिएसन मार्फत बन्दी प्रत्यक्षीकरणको रिट पनि हालेका थियौँ र अब त्यहाँ कारण देखाउ आदेश जुन जारी गर्नु पर्थ्यो।
ए जारी भएको थियो
अब सरकारले हामीलाई आतङ्ककारी तथा विध्वंसात्मक कार्य अन्तर्गत चाहिँ हामीलाई थुनेको थियो।
गरेको।
90 दिनको पूर्जी थमाउँदै थुन्दै फेरि रिहा गर्दै फेरि थुन्दै गरिरहेको थियो। अब हामीलाई आतङ्ककारी गतिविधिमा संलग्न भन्यो भने वार्ता विरोधी देखिने भयो। त्यस कारणले उसले हामीलाई कारण देखाउ आदेशमा चाहिँ आदेश नदिएपछि त्यो सरकारले आदेश नदिए भन्छ नि, उसले अदालतले आदेश माग्यो, कारण माग्यो, त्यो कारण नदिएपछि अदालतले हामीलाई रिहा गर्ने आदेश दियो।
ए अदालतको आदेशमा रिहा हुनुभयो भनेपछि त युद्ध विराम अगाडि नै तपाईँहरू रिहा हुनुभएछ।
अदालतको आदेशबाट रिहा भयो। युद्ध विरामको बेलामा रिहा भयो। युद्ध विराम नभएको बेलामा त हामीलाई जस्तो सुकै आदेश आए पनि छोड्दैन थियो।
ए
त्यतिखेर चाहिँ किन समात्न मिलेन भने वार्ता विरोधी देखिने भएर हामीलाई समातेन, नभए गेटमै फेरि समात्ने हो नि त।
ए
कतिलाई गेटमा समातेर लगेर कैयौँ साथीहरूलाई बेपत्ता बनाएको छ।
ए
हामी छुट्नुको कारण।
अनि त्यसपछि पार्टीमा जोडिनु भयो फेरि?
म जेलबाट छुटेकै गेटैदेखि, जेलकै गेटबाट सबभन्दा पहिला म हाम्रो मजदुर नेता बद्री बजगाईको घरमा गएँ त्यो दिन बेलुका। भोलिपल्ट म अनेरा सोभियो क्रान्तिकारीको केन्द्रीय कार्यालयमा गएँ र त्यही दिन म काभ्रे गएँ
ए हजुर।
र त्यतिखेरको तत्कालीन पार्टीको जिल्ला सेक्रेटरी महेश कमरेड हुनुहुन्थ्यो, उहाँसित जोडेर म त्यही दिनबाट फेरि पार्टीमा होल्ट्यामर भएँ।
ए अब त्यस यता तपाईँ अब माओवादीको यात्रा पनि शान्तिपूर्ण राजनीतिको यात्रा प्रारम्भ भयो होइन। माओवादीले 64 सालमा ढुङ्गा पनि माटो पनि माओवादी भए जसो जनमतमा देखियो, त्यत्रो ठुलो सिट ल्यायो माओवादी। हुँदै हुँदै माओवादी फेरि अहिले जनमत घट्दै घट्दै 13 लाखमा पनि सीमित भएको आजको स्थिति छ। के सोचेर जनयुद्ध लड्नु भएको थियो या माओवादीमा लाग्नु भएको थियो, आज के भयो?
मैले सोचेको भन्दा पनि जनयुद्ध यो देशको आमूल परिवर्तनको लागि जनगणतन्त्र स्थापनार्थ भएको थियो। तर हामीले हामी के कुरामा क्लियर छौँ भने म जतिखेर जनयुद्धमा लागेँ, होलट्यामर भएँ, त्यो बेलामा मैले राजनीति बुझेको थिइनँ। म आज यति कुरा बुझ्दछु र हामीले जुन बेलामा जनयुद्धको सुरुवात गरेका थियौँ त्यतिखेरको आत्मगत अवस्था, वस्तुगत अवस्था, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति सबै कुराको मूल्याङ्कन गरेर नै नेतृत्वले सुरु गरेको थियो होला। र पछाडि जब परिस्थिति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति पनि सबै कुराको मध्यनजर गर्दै बिचमा गए पछाडि जब हाम्रो पार्टीले गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको जुन नारा ल्यायो, र म तपाईँलाई यो कुरा आज स्मरण गराउन चाहन्छु, माओवादी पार्टीले गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको एजेन्डा जब लिएर आयो, त्यो एजेन्डामा अहिले भएका काङ्ग्रेस, एमाले लगायतका त्यतिखेरका तत्कालीन अवस्थाका 7 राजनीतिक दल सहमति भइदिएको थियो भने आज यो देशमा जे जति बलिदान भयो त्यो बलिदान हुने थिएन।
हुने थिएन।
त्यो आजको दलहरूको हटको कारणले भयो। हामी त्यतिखेर नै लचिलो भएका थियौँ। त्यतिखेर शहादतको हिसाबले, क्षतिको हिसाबले थोरै मात्र भौतिक संरचना क्षति भएको थियो र थोरै मात्र मानवीय क्षति भएको थियो। त्यो अवस्थामा माओवादीले जुन एजेन्डा ल्यायो, जुन एजेन्डा काङ्ग्रेस एमाले नमान्नुपर्ने जुन कारणै थिएन, जुन एउटा लोकतान्त्रिक एजेन्डा नै थियो,
भनेपछि क्षतिको का दोष माओवादीको भन्दा बढी राज्यको छ।
एकदमै त्यो कुरा अहिले कुनै म माओवादी भएर एकपक्षीय दाबी गर्ने कुरा होइन। तथ्यमा हेरौँ, माओवादीले संविधान सभाको एजेन्डा कहिले ल्यायो, त्यो एजेन्डामा सहमति किन भएन, संविधान सभाको एजेन्डाको छलफल कहिले भएको थियो? त्यो माओवादी क्रान्तिकारीको एजेन्डा भन्दा पनि त्यो त लोकतान्त्रिक एजेन्डा नै थियो। त्यो एजेन्डामा जब दलहरू सहमत हुन नसक्नु नै थप क्षतिको कारणहरू भयो। र हामीले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, हामीले युद्ध लड्दै जाने, हामीले 80% भूभाग हाम्रो कब्जामा छ भनेर भन्ने मात्र होइन, यथार्थ पनि त्यही थियो। र हामीले सदरमुकाम फेरि एकातिर हामीले सदरमुकामहरू कब्जा गर्ने, भोलिपल्ट फेरि राज्यको उपस्थिति त्यहाँ हुने, राज्यको 100% उपस्थितै नहुने ठाउँ पनि थिएन। र एकातिरबाट हेर्दा हाम्रो कब्जामा 80% भूभाग पनि थियो। जुन त्यो स्थितिमा अमेरिकी साम्राज्यवाद के चाहन्थ्यो भने र नेपालका दलालहरू के चाहन्थे भने नेपाललाई असफल राष्ट्र घोषणा गर्ने, अमेरिकी सेना नेपालमा ल्याउने, माओवादी पार्टीलाई आतङ्ककारी घोषणा गर्ने, यी जुन क्रियाकलापहरूमा संलग्न थिए र त्यो कुरालाई रोक्न, त्यो देशलाई असफल राष्ट्र हुनबाट रोक्न र देशलाई विदेशीको क्रीडास्थल हुने परिस्थितिबाट माथि उठाउनका लागि माओवादी पार्टी लचिलो भयो। माओवादीले कतिपय अवस्थामा एक्लै युद्धविराम पनि घोषणा गर्यो र त्यो कुरालाई सबै घटनाक्रमले माओवादीको एजेन्डाप्रति मुख्यतया देशी विदेशी सबै शक्तिहरू, राष्ट्रवादी शक्तिहरू र विदेशी पनि लोकतन्त्रवादी शक्तिहरूले चाहिँ माओवादीको जायज मागप्रति समर्थन गरिसके पछाडि र राज्यले दमन गरेर माओवादीलाई निमिट्याउन पार्न नसक्ने र माओवादीले लडेर राज्य सत्ता तत्काल कब्जा गर्न नसक्ने जुन स्थितिमा विन विन भन्छ नि, होइन, सिचुएसनमा वार्ता भयो र जुन वार्ता भएर हामी यता आयौँ त्यो सही थियो।
विन विन सिचुएसनमा एग्रिमेन्ट भयो भनौँ न त्यसलाई, होइन?
कमभन्दा कम क्षतिले लामो समय एकात्मक सामन्ती जुन राजतन्त्रात्मक प्रणाली थियो नेपालमा, त्यसको अन्त्य भएर जुन लोकतान्त्रिक प्रणालीमा हामी आयौँ त्यो उपलब्धिको विषय थियो। जुन समानुपातिक समावेशी यो उपलब्धि थियो, धर्मनिरपेक्षता, यी सबै कुराहरू उपलब्धिका विषयहरू थिए। त्यो उपलब्धिमा टेकेर हिजोको संविधानमा के लेखिएको थियो भने अपरिवर्तनीय धाराहरू थिए। जब मानव समाज परिवर्तनशील छ भने मान्छेले लेखेको एउटा दस्तावेज कसरी अपरिवर्तनीय हुन्छ भन्ने कुराको जुन बहस गरियो। आजको संविधानलाई हामीले दुईटा कुरा भनेका छौँ। एउटा यो परिवर्तन हुन सक्ने कुरा हामीले लेखेका छौँ भने अर्को एउटा यसलाई सहमतिको दस्तावेज पनि भनेका छौँ। भनिसके पछाडि हामीले जहाँ आइपुग्यौँ, हामी यहाँसम्म आउँदा हामीले गल्ती गऱ्यौँ भन्ने कुरामा हामीले फिटिक्कै पश्चाताप गर्नुपर्ने ठाउँ छैन, गर्नु पनि हुँदैन। र हामीले अन्तर्राष्ट्रिय अनुभवहरू हेर्ने हो भने ठुलो क्षति भएर उपलब्धि शून्य भएको स्थिति पनि छ।
छ छ।
र नेपालको सन्दर्भमा माओवादी साथीहरूले
तर मैले ठ्याक्कै तपाईँलाई भन्न खोजेको, तपाईँहरूले जे सोचेर लड्नु भएको थियो त्यो प्राप्त भयो त माओवादीले?
यस्तो हामीले सोचेको जस्तो 100% भएन। मैले तपाईँलाई अघि नै भने कि हामी बराबरीको अवस्थामा वार्ता मार्फत आयौँ नि त, हामी लडेर कब्जा गरेर आएको होइन नि।
भनेपछि त्यसमा सेटिस्फाइड हुने स्थिति छ त?
एकदमै हुनुपर्छ। तर सत्य कुरा के हो भने यथास्थितिमा हामी रमाउनु हुँदैन। हामीले प्राप्त गरेका उपलब्धिहरूलाई टिकाउँदै रक्षा गर्दै थप उपलब्धि हासिल गर्नका लागि हामी अगाडि बढ्नुपर्छ। हामी यही हो भनेर यसमै रमाएर बस्ने स्थिति छैन। तर हामीले जे उपलब्धि हासिल गऱ्यौँ त्यो केही होइन भन्ने स्थिति पनि छैन। यो उपलब्धिलाई हो सबै थोक होइन, सबै थोक पाउनको लागि हामीले थप सङ्घर्ष गर्नुपर्छ, जारी छ।
भनेपछि के हो, सबै थोक होइन, अनि मेहनत लडाइँ जारी गरेर राख्नुपर्ने छ।
र अहिले पनि हाम्रो त्यो थप उपलब्धि हासिलका लागि हामी अहिले पनि सङ्घर्षरत छौँ। हामी अलिकति थोरै मलाई तपाईँलाई भन्नै पर्ने कुरा, हामी फसेको कुरा, हामी वार्ताबाट आयौँ, हामी सम्झौता गरेर आयौँ। त्यस पछाडि तत्कालीन सात राजनीतिक दल र हाम्रो माओवादीको बिचमा तपाईँले हेर्न सक्ने, देख्न सक्ने कतिपय लिखतहरूबाट पुष्टि हुने कुरा के हो भने बहुदलीय प्रतिस्पर्धा माओवादीले स्वीकार्ने, सात राजनीतिक दलले गणतन्त्र स्वीकार्ने शर्तमा हामीले जुन बहुदलीय प्रतिस्पर्धा स्वीकार्यौँ, बहुदलीय प्रतिस्पर्धा स्वीकार्ने नाममा हामी अहिले दलाल संसदीय व्यवस्थामा फँसेका स्थिति छ।
हो,
त्योबाट हामी माथि उठ्नुपर्छ र यो समाजलाई नै माथि उठाउनुपर्छ। अहिलेको
भनेपछि यो संसदीय राजनीतिमा रुमलिरहेको माओवादीको त्यो अहिलेको दिनचर्याप्रति तपाईँको चाहिँ सहमति भएन,
मेरो सहमति छैन, यो हाम्रो बाध्यता हो, योबाट हामी माथि उठ्नुपर्छ। हाम्रो यो नै अन्तिम होइन, काङ्ग्रेस एमालेको त यही अन्तिम हुनसक्छ, तर हामी माओवादी र क्रान्तिकारीहरू कसैको पनि यो होइन। र त्यही भएर हामीले भनेका छौँ
यसको विकल्प खोज्ने हो तपाईँले भन्नुभयो।
बिल्कुलै शासकीय व्यवस्थामा पनि सुधार ल्याउनुपर्छ, निर्वाचन प्रणालीमा पनि सुधार ल्याउनुपर्छ। त्यस पछाडि मात्रै हामी यहाँबाट थप अगाडि बढ्न सक्छौँ। होइन भने अहिलेको प्रणालीले चाहिँ भ्रष्टाचारी निम्त्याउने नै हो र नचाहेर पनि भ्रष्टाचार गर्न बाध्य बनाउँछ। यो प्रणालीबाट हामी यो प्रणालीलाई सुधार्नुपर्छ पहिला भन्ने हाम्रो निष्कर्ष हो र त्यसका प्रति हामी अहिले पनि दृढ छौँ र निरन्तर लागि पनि रहेका छौँ।
तपाईँले जसको नेतृत्वमा जनयुद्ध लड्यो नि त्यसको मूल नेतृत्व सुप्रिम कमान्डर कमरेड प्रचण्ड, अहिलेको तपाईँको पार्टी अध्यक्ष, त्यतिखेरदेखि अहिलेसम्म निरन्तर उहीँ नै हुनुहुन्छ, तीनचोटि देशको प्रधानमन्त्री भइसक्नुभयो। कहिले नाम कसरी सुन्नुभएको थियो, भेट कहाँ कसरी भएको थियो तपाईँको?
नाम त हामीले जतिखेर जनयुद्धमा सहभागी भयौँ, जनयुद्धमा सहभागी भएदेखि नै अध्यक्ष कमरेड प्रचण्डको नाम सुनेको हो, तर हामीले देखेको होइन। बरु बेला बखत भ्रमहरू पार्ने मिडियाहरू मार्फत चाहिँ अध्यक्ष भनेको र राजावादी मान्छेहरूको सित नाम जोडेर
ज्ञानेन्द्र भन्ने एउटै हो, हो ज्ञानेन्द्र र प्रचण्ड एउटै हो भन्थे
त्यस्तो भन्ने हल्ला नि गर्थे। बाबुराम भनेको चाहिँ रियल हो, चाहिँ प्रचण्ड चाहिँ होइन भन्ने विभिन्न प्रचार गर्थे।
हो।
तर हामीलाई यति विश्वास थियो, यति धेरै विश्वास थियो, अध्यक्ष कमरेडले जारी गर्नुभएको एउटा विज्ञप्ति बीबीसीमा सुनेको आधारमा हामी मर्न तयार हुन्थ्यौँ। अब त्यो भएपछि हामीलाई त त्यो भ्रमले काहीँ छुने कुरै थिएन।
के लाग्छ प्रचण्डबारे तपाईँलाई?
हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड एक युगमा जन्मिने एकजना पात्र हो। मैले एउटा गीत सुनेको थिएँ, एक युगमा एक दिन एकचोटि आउँछ, उथल पुथल उलल पुलट हेरफेर ल्याउँछ। त्यस्तै एक युगमा एउटा दुईटा जन्मिने पात्रमध्ये एकजना पात्र नेपालको सन्दर्भमा कमरेड प्रचण्ड, नेताको पनि नेता, एउटा डाइनामिक लिडर को रूपमा मैले अध्यक्ष कमरेड प्रचण्डलाई म चिन्दछु।
कमरेड प्रचण्ड।
मलाई त यस्तो लाग्छ, मैले मात्र होइन, अहिले सिङ्गो समाजले माओवादी पार्टीप्रति पूर्वाग्रही भएर नहेर्ने हो भने कमरेड प्रचण्डसित तुलना गर्ने नेता नेपालको सन्दर्भमा आज छैन। र अब भोलि कति जन्मेलान्, कहिले जन्मेलान् थाहा छैन। आजको सन्दर्भमा माओवादी पार्टीभित्र र माओवादी पार्टी बाहिर समाजमा पनि प्रचण्डसित तुलना गर्न लायक नेता छैन।
प्रचण्डको विकल्प खोज्ने कुरा त्यसो भए त सिधै निरर्थक भयो हो,
प्रचण्डको विकल्प हुनसक्छ 10 वर्ष 20 वर्षपछि, प्रचण्डको सेखापछि हुनसक्छ अब विकल्प खोज्ने कुरा। आज प्रचण्डको विकल्प खोज्छु भनेर धेरै मान्छेहरू लागे, आफूलाई प्रचण्ड बनाउँछु भनेर लागे, तिनी सबैको हामीले देख्यौँ हेऱ्यौँ। अब सोचेर आफूलाई लागेर नहुँदो रहेछ, त्यो क्षमता पनि चाहिने रहेछ, त्यो परिस्थिति पनि हुनुपर्ने रहेछ। त्यसो भएर आज अब प्रचण्डको विकल्प खोज्ने कुरा त कल्पना गर्न त मिल्छ, तर मैले त्यो सम्भावना देख्दिनँ।
सम्भावना छैन। माओवादीको भविष्य
माओवादीको भविष्य उज्जवल छ। माओवादीको भविष्य
भन्नेले के भन्छन् भने 32बाट अब आउने चाहिँ 10 जतिमा हो सिट भन्छन् क्या 84मा जाँदा।
माओवादी पार्टीलाई खिसीट्युरी गर्ने, होच्याउने, माओवादी पार्टीको कारणले यो देशमा परिवर्तन भएको कुरा नरुचाउने, हिजोको दिन आफूहरूले गरेको जुन ब्रह्मलुट थियो, भ्रष्टाचार थियो, विकृति विसङ्गति जे थियो, आज पनि जुन छ त्यसको खबरदारीको पहरेदार त माओवादी पार्टी हो। अनि माओवादी पार्टी ठुलो हुन्छ, बलियो हुन्छ, राम्रो हुन्छ त्यो भनेर उहाँहरूले कहाँ भन्नुहुन्छ त? उहाँहरूले भन्नुहुन्न नि त। त्यसको फैसला जनताले गर्ने हो।
तपाईँ लडेर आएको योद्धा माओवादीको आज पनि तपाईँ होल टाइमर हुनुहुन्छ होइन, कामै गरिरहनु भएको छ पार्टी सङ्गठन आन्दोलनको निम्ति। सम्भव छ माओवादीको लागि 64मा फर्काउन? फर्किन्छ अब?
माओवादी पार्टी 64को पोजिसनमा, माओवादी पार्टी 64मा फर्किँदैन, माओवादी पार्टी 84मा जान्छ, 94मा जान्छ। पोजिसनको हिसाबले, तपाईँले पोजिसनको हिसाबले भन्नुभएको होला। अब 84मा 64को त म भन्दिनँ, 64मा एउटा छुट्टै उभार पनि थियो। एकचोटि माओवादी हेरौँ,
के 64भन्दा बढी हुन्छ?
म 64भन्दा बढी पनि भन्दिनँ,
64भन्दा घटी चाहिँ हुँदैन?
64भन्दा घटी हुन्छ भन्दिनँ। अहिलेको 32 पनि हामी गठबन्धनबाट 32 हो, 32 32 हुन 64 हुनलाई चाहिँ कोहीसित गठबन्धन गर्नु पर्दैन। 84मा माओवादीलाई चाहिँ त्यो चाहिँ त्यतिका लागि चाहिँ गठबन्धन गरिरहनु पर्दैन।
सिङ्गलै माओवादीले 64 सिट चाहिँ ल्याउँछ। यो त रेकर्ड छ, फेरि 84मा अरूले बजाउलान्,
64मा यो रेकर्ड 84 पछाडि कसैले बजाए भने त्यसको जवाफ दिनका लागि म फेरि पनि तपाईँको मिडिया मात्र होइन, जुन कुनै मिडियामा हाजिर हुन तयार छु,
तयार हुनुहुन्छ। फेरि यो बजाउने पनि कुरा हो है।
एकदमै। यो यहाँ यति म पनि एउटा पार्टीको जिम्मेवार कार्यकर्ता हुँ।
हो हो, त्यही भएर भन्दैछु म तपाईँ
यो उज्यालो नेटवर्क जतिको चाहिँ स्थापित मिडियामा म अहिले जो बोलिरहेको छु, नपुग्ने कुरा बोल्नलाई चाहिँ म माओवादीको कार्यकर्ता हो, बलजबती पनि छैन र झुट कुरा बोल्ने हाम्रो क्यारेक्टर पनि होइन।
कुनै बल जब्ती छैन नि त यहाँ, होइन। अनि तपाईँहरू जो जनयुद्ध लडेर आउनुभयो, तपाईँहरू योद्धाहरू जीवित हुँदै, तपाईँहरू जीवित हुनुहुन्छ, तपाईँ जस्तो हजारौँ योद्धाहरू जीवित हुनुहुन्छ अहिले देशमा, जसको बलिदानको जगमा, जसको लडाइँमा, जसले लडेर यो देशमा आज हामीले बोलिरहेको टिकिरहेको व्यवस्था कायम भयो, त्यो व्यवस्था उल्ट्याउने षड्यन्त्र भइरहेको छ र यो माओवादीले ल्याइदिएको गणतन्त्रको आयु अब सकियो भनेर अहिले राजावादीहरूले भनिरहेको स्थिति छ। के अब राजा आउन सक्छ?
मलाई अचम्म लाग्ने कुरा चाहिँ के हो भने निरङ्कुश राजतन्त्र फाल्दाखेरिको प्रत्यक्ष सहभागी योद्धा हौँ हामी। त्यतिखेर जतिखेर तत्कालीन राजाको हातमा सबै शासन सत्ता थियो, आर्मी थियो, पुलिस थियो, सबै कर्मचारी तन्त्र थियो, त्यो बेलामा राजतन्त्र किन टिकेन? किन राजाले नारायणहिटी छोडेर नागार्जुनतिर जानुभयो? र आज राजतन्त्र फर्किने आधार के हो? मलाई यो जति हास्यास्पद कुरो केही पनि लाग्दैन। यो कुरा सम्भव छैन।
राजा फर्किँदैन,
राजा त होइन, पूर्व राजा फर्किन्छ होला, काहीँ गएर फर्केला, घरमै ओल्टे कोल्टे फर्केला। यो देशमा राजा श्रीपेज लाएर फेरि राजा भएर बस्ने त्यो कुराको कल्पनै नगर्नुहोस्।
सिंहासनमा आउनेवाला छैन, बसाउने भन्दैछन् यहाँ।
त्यो कुराको कल्पनै कसैले सपना देख्न पाइयो, कसैले भन्न पाइयो, बोल्न पाइयो। यो लोकतन्त्रमा बोल्न पाउने स्वतन्त्रता त हामीले नै ल्याइदिएका छौँ नि त। हिजोको दिन हामीले
बोले बापत
गणतन्त्र भने बापत जेल जानु पर्थ्यो, गोली खानु पर्थ्यो।
हो भनेपछि यो सम्भावना राजा आउने, राजावादीहरूले यो गणतन्त्र उल्ट्याउने भन्ने कुरा
आज त त्यो कल्पनै नगर्नुहोस्, कल्पना बाहिरको कुरा, त्यो सम्भवै छैन, हुँदै हुँदैन। यदि त्यस्तो परिस्थिति आएछ भने 10,000 होइन 20,000 माओवादीले नेतृत्व गर्नु पर्दैन। अब जनता आफै त्यति जागरुक भए माओवादीले भलै कमान्डमा कसले गर्ने त त्यो अवस्थामा भन्दा नेतृत्व त माओवादीले नै गर्नु पर्ला, तर स्वतःस्फूर्त रूपमा लाखौँ मान्छे सडकमा आउँछन्।
भनेपछि राजावादीले धेरै चुरीफुरी गर्यो भने तपाईँहरू पछि हट्नेवाला छैन।
र हामी मात्र होइन, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, प्रति प्रश्न गर्न चाहन्छु। अब दलित फेरि के आँगनको डिलमा बसेर खाएर जदो मालिक भन्ने पक्षमा छ आज? अझै तपाईँलाई म प्रति प्रश्न गर्न चाहन्छु, तामाङको छोरो अब पिपाभन्दा माथि जागिर नखाने र मासिने भनेर भन्ने कुरालाई मानेर स्वीकारेर अगाडि हिँड्न तयार छ? अब महिलाहरू दोस्रो नागरिकको दर्जामा महिलाहरू बस्न तयार छन्?
त्यो चेतनाको हिसाबले पनि छैनन् नि त, होइन?
अब यो कुरा कसरी कल्पना गर्न सकिन्छ कि अब राजतन्त्र फर्किन्छ, राजा श्रीपेज लाएर बस्छ अनि यहाँ राजतन्त्रात्मक व्यवस्था हुन्छ, यो कुरा कल्पना गर्ने कुरा हो, यो त बहसको विषय नै होइन नि।
यो बहसको विषय नै भएन।
अब हामी कल्पना के गरौँ, बहस के गरौँ भने आदिम साम्यवादी युग, दास युग, सामन्तवादी युग हुँदै अहिले हामी पुँजीवादी युगमा छौँ। भलै पुँजीवादी युगको विकृत रूप दलाल पुँजीवादतिर हामी छौँ। यसको विकल्प के हुन सक्छ? यसको विकल्प निरङ्कुश राजतन्त्रको पुनरागमन होइन, यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। अब समाजवादी व्यवस्थामा जाने विषयमा बहस गरौँ, त्यो बहसमा सबैलाई अब सहभागी गरौँ।
हो।
के हो समाजवादी व्यवस्था, के हुन्छ समाजवाद आयो भने? त्यो समाजवादी व्यवस्थामा पुग्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार यी आधारभूत होइन कुराहरूको विषयमा के हुन्छ राज्यको दायित्व होइन।
कुराहरू के हुन्छ?
यहाँको चाहिँ अब यो वैदेशिक रोजगारीमा जाने कुरा, आयात निर्यातको कुरा, सारा चाहिँ तपाईँको युवा शक्ति विदेश पलायन भइरहेछ, यो विषयमा बहस गरौँ न।
हो।
अब कहाँ राजतन्त्र ल्याउने, राजा ल्याउने, अब राजा
होइन, हामीले गरेको बहस होइन, बाहिर चलिरहेको बहसमा तपाईँको धारा।
त्यो बहस गर्नेहरूलाई त्यो बहस नगर्नुहोस्, नफाल्नुहोस् भन्नलाई सुझाव दिउँ हामीले, यति गरौँ।
समय खेर नफाल्न तपाईँ सुझाव दिनु। अन्तिममा जीवन के हो?
जीवनको परिभाषा आफ्नै छ र मैले मेरो आफ्नो आइडियोलोजीको हिसाबले भन्नुपर्दा जीवन सङ्घर्ष हो र सङ्घर्ष नै जीवन हो। र मान्छे, मानव समाजलाई यदि हामीले हेर्छौँ, मान्छेलाई हेर्ने हो भने यो जुन समाज छ मानव समाज, मानव समाजमा धेरै प्राणीहरू छन्। प्राणीहरू मध्येको उत्कृष्ट प्राणी, चेतनशील प्राणी मानिस हो। र मानिस हुनुको नाताले आफू र आफ्ना लागि मात्र बाँच्ने, आफ्ना लागि मात्र गर्ने छुट मान्छेलाई छैन।
हो,
त्यो भएर समाजका लागि केही गरौँ, गर्नु, त्यो गर्नुमा छुट्टै आनन्द छ।
कन्ट्रिब्युसन गर्ने।
र समाजसेवा, राजनीति भनेको पनि समाजसेवा हो र समाजसेवाको भावनाले राजनीतिमा लागौँ र उत्पादनमा जोड्यौँ र सारमा चाहिँ जीवन सङ्घर्ष र सङ्घर्ष जीवन भन्ने कुरा नै मैले त्यो कुरालाई आत्मसात गर्छु।
हो।
मेरो चाहिँ त्यही हो।
जीवनको तपाईँको कुनै पश्चाताप?
मैले जीवनको पश्चाताप गर्नुपर्ने क्षणहरू पनि छन्। मैले जीवनका महत्त्वपूर्ण समय अध्ययन अनुसन्धानमा नलगाएर अन्यत्र कहीँ लगाएर कैयौँ समय खेर फालेको रहेछु अहिले आएर फर्केर हेर्दा। र अब म त्यो गर्दिनँ र कसैलाई पनि जीवनको महत्त्वपूर्ण समय चाहिँ महत्त्वपूर्ण ढङ्गले नै सदुपयोग गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
अन्तिममा मृत्यु?
मृत्यु अनिवार्य चिज हो, त्यो हामीले रोकेर रोकिने कुरा पनि होइन र मृत्युदेखि डराउनु हुँदैन। र हामी के एउटा आदर्शबाट आएका मान्छेहरू हौँ भने कायर हजारचोटि मर्छ, एकचोटि बाँच्छ र वीर चाहिँ
हो हो, पटक पटक मर्छ।
पटक पटक, वीर चाहिँ एकैचोटि मर्छ तर सधैँभरि बाँचिराख्छ।
हो,
र हामी एकचोटि मात्र मर्ने खालको हुनुपर्छ, पटक पटक मर्ने खालको हुनु हुँदैन,
मरण एकचोटिको हुन्छ तर सम्झना सधैँभरिको हुन्छ होइन?
सधैँभरिको हुनुपर्छ।
तपाईँको आफ्नो मृत्यु कस्तो होस् भन्ने चाहनुहुन्छ?
मेरो आफ्नो मृत्यु चाहिँ अलि आकस्मिक खालको, कसैले मलाई स्याहार्ने झन्झट बिहोर्नु नपरोस्, सकेसम्म हिँड्दा हिँड्दै बोल्दा बोल्दै आफूले आफ्ना लागि अरूले कसैले स्याहार सुसार नगरिकनैको मृत्यु भइदिए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा छ मेरो आफ्नो छ, दुःख नहोस्।
आफ्नो कारण अरूलाई दुःख नहोस्। Thank you so much आइदिनु भयो।
हस्, धन्यवाद।